Dreams don't work unless you do. And once you start working for them, there's nothing that can stop you. Tonight, on Global IME Bank Presents Shark Tank Nepal, we celebrate power of bold ideas and relentless determination. This is where visionaries dare to dream. Namaste, म Priyanka Rani Joshi, and you're watching Shark Tank Nepal Season 1, presented by Global IME Bank. This is a platform where futuristic dreamers don't just come for fundings, but also a secured future. We're powered by Proton eMAS, TVS Apache Series, the Everest Hotel Kathmandu. Our co-sponsor is Study Square. Without any further ado, let's dive into our Shark Tank for today.
Hello. It's been such a long and tiring day, यार नितेशजी, आज त।
चिया खाऊ न त कतै बसेर।
यस्तो गर्मीमा त्यो पनि तातो चिया।
के खानुहुन्छ त अनुपजी?
यस्तो के रिफ्रेसिङ चिसो कुरा खाऊँ न त।
रिफ्रेसिङ एन्ड चिल युनिभर्सल्ली त आइस टिजलाई नै भन्छ।
बाहिरबाट इम्पोर्ट गरेर ल्याएको रेस्टुरेन्टमा बसेर खाने त होला नि, समय छ र हामीसँग त्यत्रो?
अहिलेको जमाना भनेको त कन्भिनियन्सको हो। सबरत एग्रोले ready to drink ice teas नेपालमै बनाउन थालिसकेको छ। त्यो पनि मल्टिपल फ्लेभर्समा छ, vitamin C infused, lactose free र एकदमै रिफ्रेसिङ छ। हामीसँग समय छैन भने रेडी टु ड्रिङ्क बोतल हामी ग्र्याब गरेर बाटोमा खाँदै पनि त जान सक्यौँ।
योभन्दा बेटर त अप्सन आज छ जस्तो लागेन नितेशजी, let's do that.
All right Anupji, let me grab ice teas for us. नमस्ते सार्क्स।
नमस्ते।
My name is Nitesh Katwal. मैले भर्खरै आइस टी खान कन्भिन्स जसलाई गरेँ, his name is Anup Sharma and we are the co-founders of Sabrat Agro Farm Private Limited. So Sabrat Agro establish गर्न चाहिँ हामीले स्टार्टिङमा हामी चाहिँ एलआइची ट्रेडिङ गर्थ्यौँ। एलआइची ट्रेडिङ, एलआइचीलाई कसरी भ्यालु एडिसन गर्ने भन्दाखेरि हामीले चाहिँ एलआइचीको सबैभन्दा नजिकैको प्रोफाइल चाहिँ चियामा देख्यौँ। सो चिया पनि र एलआइची पनि जुन नेपालमा प्रशस्त मात्रामा बिक्री भइरहेको छ, त्यसलाई कसरी भ्यालु एडिसन गर्ने भनेर हामीले नजिकैको प्रोफाइल हेर्दाखेरि आइस टिज थियो। आइस टिज भनेको वर्ल्ड वाइड अरू कन्ट्रिजहरूमा प्रोमिनेन्ट सेगमेन्ट भए तापनि नेप्लिज बेभरेज इन्डस्ट्रीमा चाहिँ अनट्याप देखिएको थियो। That's why we at Sabrat Agro started to manufacture our first flagship product, cardamom flavored iced tea, which is LIT, of course.
For the past 3 years हामीले चाहिँ हाम्रो नेपाली जुन कल्चरल ट्रेडिसन छ टिजहरू कन्ज्युम गर्ने, त्यसलाई पनि प्रिजर्भ गरिराख्नुपर्छ भन्ने सँगसँगै एउटा वेस्टर्न ब्लेन्डलाई पनि आइस टिजको जुन कल्चर छ त्यसलाई चाहिँ नेपालमा ल्याउन खोजेका छौँ। हामीहरूको अहिले प्रडक्ट लाइनमा चाहिँ तिनवटा प्रडक्ट्सहरू छ। हामीहरूको सबैभन्दा फ्ल्यागसिप प्रडक्ट इलायची इन्फ्युज्ड इलायची भन्ने रहेको छ। हाम्रो सबैभन्दा बेसी बिक्री भएको आजको मार्केटमा पिच आइस टी छ, सबारु नाम छ यसको। र हाम्रो थर्ड प्रडक्ट भनेको चाहिँ जेस्टी लेमन युज गरेर बनाइएको लेमनिया भन्ने प्रडक्ट हो। यो प्रडक्टहरूलाई चाहिँ हामीहरूले क्वालिटी बनाउनको लागि चाहिँ डिएफटिक्युसीबाट first licensed ice tea manufacturing company भएर हामीले काम गरिरहेको छौँ अहिले। प्लस हामीहरूले आइएसओ सर्टिफिकेसन्सहरू पनि लिएका छौँ र क्वालिटीलाई मेन्टेन गर्नको लागि हामीहरूको इन हाउस क्वालिटी कन्ट्रोल ल्याबहरू पनि छ। हामीहरूको सबै प्रडक्ट्सहरूको लागि चाहिँ हामीहरूले ट्रेडमार्क्सहरूको लागि अप्लाई गरिसकेका छौँ। हाम्रो इलायची प्रडक्टमा अलरेडी ट्रेडमार्क आइसकेको छ भने दुईवटा प्रडक्टको लागि चाहिँ इन प्रोसेसमा छौँ हामीहरू चाहिँ। र हामीहरूको यो सबै प्रडक्ट्सहरूको चाहिँ लाइसेन्सिङहरू, प्रोसेसिङहरू चाहिँ हामीहरूले इन हाउस डेभलप गरेको हुनाले सस्टेनेबल बेसिसमा चाहिँ इकोसिस्टम बिल्ड गरेका छौँ।
Sabrat Agro Farm operates with the semi-automatic Manufacturing plant. हाम्रो semi automated plant is located at Budhanilkantha, Kathmandu, नेपालमै। यो सबै आइस टिजलाई चाहिँ हामी एउटा नेसनल इन्डिकेटिङ ब्रान्ड र ग्लोबल कम्पिटेटिभ ब्रान्ड बनाउनको लागि we need your help and 60 lakhs for 10% of the equity of the company. Thank you, sharks.
I think both your personalities are as refreshing as your iced tea. तपाईँको जोस र जाँगर मन पर्यो मलाई, त्यो एउटा सराहनीय काम हो। अब यो भन्दै अलिकता अब कम्पनी सुरु गरेको कहिले हो तपाईँहरूले र अहिलेसम्म डिस्ट्रिब्युसन नेटवर्क कतिवटा छ तपाईँको र अलिकता सेल्सको बारे पनि भन्नुहोस् न।
We registered 2021मै हामीले आइडिएसन स्टार्ट गरिसकेको थियौँ है। बट then 2021मा आइडिएसन स्टार्ट गरिसकेपछि we required almost one and half years to manufacturing सेटअपहरू गर्नको लागि एन्ड R&D and लाइसेन्सिङहरूको लागि। एन्ड then त्यसपछि हामीले अहिलेसम्म we are available in 2500 plus outlets across the कन्ट्रीमा छौँ।
Distribution network 2500 plus.
या 2500 प्लस डाइरेक्ट आउटलेट्सहरू, जहाँ चाहिँ हामीले डाइरेक्टली हामी आफै ड्रप सिपिङ पाराले काम गरिरहेको छौँ। सो डिस्ट्रिब्युटरलाई चाहिँ हामीले एकदम मिनिमाइज गर्न ट्राई गरिरहेको छौँ।
अर्को छ नि तपाईँको यो इन्ग्रिडियन्टमा it's a premix or from scratch?
So LIT चाहिँ हामीले, सो I belong from Sankhuwasabha है, मेरो सङ्खुवासभाबाट हो मेरो। So they trade black cardamom. Black cardamom trading नेपालमा एकदमै हेभी हुन्छ। एन्ड then हाम्रो R&D गर्दाखेरि नै हामीले चाहिँ ब्ल्याक कार्डमम चाहिँ we do not use premix. हामीले चाहिँ यसलाई कसरी ब्रु गर्ने भनेर it took very long period of होइन अस टु क्रिएट, कसरी हाम्रो आफ्नै डाइरेक्ट फार्मर्सबाट लिएर कसरी गर्ने भनेर गर्नको लागि। सो एलआइटीमा चाहिँ we brew black cardamom आफैमा होइन, लेमानिया एन्ड सबारुमा चाहिँ हामीहरू।
I think one question is pending सेल्सको।
So the first year of our operations हामीले लगभग लगभग 26 लाख जतिको सेल्स अचिभ गरेका थियौँ सुरुको वर्षमा चाहिँ। लास्ट फिस्कल इयरमा हामीहरूले टोटल 53 ल्याक्स, 54 ल्याक्सको सेल्स गरेका थियौँ, तर त्यसमा चाहिँ हामीले होलसेल डिस्ट्रिब्युसन च्यानल चुज गरेको हुनाले चाहिँ त्यहाँ चाहिँ रिकभर ब्याक गर्नुपर्ने केसेसहरू आयो, त्यो डिस्ट्रिब्युटरसिप च्यानल नमिलेको हुनाले। So net revenue last year 41 ल्याक्सको थियो हामीहरूको। Year to date this year हामीहरूले अहिलेसम्म 40 लाखको सेल्स गरिसकेका छौँ and we are expecting to close at around 60 lakhs this year.
यो अलिकति युनिट इकोनोमिक्सको कुरा गरौँ न है। यो जुन तपाईँले तिनवटा ब्रान्ड छ भन्नुभयो होइन, यो तिनवटा ब्रान्डको पर पिस कतिमा बेच्नुहुन्छ अनि त्यसको तपाईँको प्रोडक्सन कस्ट चाहिँ कति आउँछ?
So on an average each प्रोडक्टको युनिट इकोनोमिक्स चाहिँ अलमोस्ट सिमिलर नै छ। सो 40%, around 38 to 40% चाहिँ हाम्रो कक्समा जान्छ। सो एन्ड 60% चाहिँ ग्रस प्रफिट हुन्छ।
कक्स 40%, 60% GP छ।
हजुर, ग्रस प्रफिट हुन्छ।
अनि त्यो बाहेक अरू खर्च तपाईँहरू कति हुन्छ? भनेपछि नेट प्रफिट कति पर्सेन्ट हुन्छ?
यस्तो छ सर, लास्ट इयर चाहिँ हामीहरूले मार्केटिङमा चाहिँ धेरै स्पेन्ड गऱ्यौँ इन the terms that हामीले चाहिँ sponsorships in terms of product itself, हामीले चाहिँ प्रडक्टलाई नै प्लेसमेन्ट गर्ने हिसाबमा चाहिँ फ्री प्रडक्ट स्पोन्सरसिप्सहरू गरेको हुनाले चाहिँ कम्पनी चाहिँ लसमा देखिन्छ सर विगतको 2 वर्षदेखि चाहिँ। तर net profit in terms of अहिलेको क्यापेसिटी हेर्ने हो भने चाहिँ we can easily retain almost 30 to 40% of the total sales revenue. अहिले हाम्रो कस्टिङ चाहिँ यस्तो छ sir, it cost us around 19 rupees per bottle, labelling, bottling, caps, product सबै गर्दा प्याकेजिङहरू गर्दाखेरि चाहिँ यसलाई हामीले हाम्रो फ्याक्ट्री आउटलेटबाट चाहिँ बाहिर होलसेलमा बेच्ने बेला we are selling it at 50 rupees. MRP अहिले 80 रुपिसमा अभाइलेबल छ। We are already available at big retail chains outlets र हामीहरू क्याफेजहरू, रिटेल आउटलेट्सहरूमा पनि अभाइलेबल छौँ अहिले चाहिँ।
यसको लाइफ स्प्यान कति हुन्छ, expiry?
So it goes up to 9 मन्थसम्मको life Span छ।
9 month.
सो इनिसियल ब्याचेसहरूमा we started with 6 months and then बिस्तारै R&D गरेर we took it to 9 months, sir.
Can we taste your flagship?
So if yeah sir, of course I wanted to ask about that है।
Just the flagship one.
What is your production capacity and तपाईँले अहिले कति प्रोडक्सनलाई क्यापासिटीलाई युज गरिराख्नु भएको छ?
ओके, हाम्रो production capacity 1000 litre per डेको हो। यसलाई रेभेन्यू टर्म्समा कन्भर्ट गर्नुपर्दा अलमोस्ट 4 CR पर इयरको रेभेन्यू क्यापेसिटी हुन्छ, operating 280 days a year. अनि हामीले अहिले के पनि गर्दैछौँ भन्दा आइस टिजहरूलाई ब्रु गरिसकेपछि चाहिँ 4 आवर्स चाहिँ त्यो ट्याङ्क क्लिन गर्नुपर्ने टाइम हुन्छ। सो त्यसलाई अप्टिमाइज गर्नको लागि we are also manufacturing processed water and flavored drinks on a white labeling basis. So if there is a special request for water bottle waters as well, so त्यो क्यापेसिटी युटिलाइज गर्नको लागि चाहिँ अहिलेलाई गरिरहेका छौँ। In terms of ice teas, we are currently operating at around 20 to 30% of our total capacity. So यसलाई डबल सिफ्ट, ट्रिपल सिफ्ट पनि गर्न सक्छौँ। हाम्रो क्यापेसिटी चाहिँ मसिनको चाहिँ छ, ट्याङ्क्सहरू पनि हामीसँग 3000 लिटर्सको ट्याङ्क्स छ, बट हामीले चाहिँ अहिले 1000 लिटर्सलाई मात्रै अप्टिमली युटिलाइज गरिरहेको छौँ तिनवटाको लागि। यदि त्यसलाई हामीले डबल सिफ्ट कि त ट्रिपल सिफ्ट गर्ने हो भने चाहिँ यसलाई मल्टिप्लाई गर्न मिल्छ and we are open for that capacity.
अहिले तपाईँले 4 घन्टा चलाएछ फ्याक्ट्री, 8 घन्टा, अनि अहिलेको रेभेन्यू तपाईँले कति भन्नुभयो? You're in loss right now?
Year to date we are around 40 lakhs, 40 lakhs छ अहिले।
अनि यो तपाईँको टोटल एड्रेसेबल मार्केट कति छ जस्तो लाग्छ?
So you can
कार्बोनेटेड र नन कार्बोनेटेड सेगमेन्ट भनेर छ sir. Basically uncarbonated segment, non carbonated segment जुन छ, करेन्टली नेपालमा it is around 8 अर्बको total market त्यसमा हुनुहुन्छ। आइस टी चाहिँ अहिलेसम्म चाहिँ नन कार्बोनेटेड सेगमेन्टमा नेपालमा चाहिँ कसैले पनि ब्रु गर्नुभएको छैन।
Sugar content?
Sugar content हाम्रो डिएफटिक्युसीले चाहिँ 13 ग्राम्स पर 100 बोटलको लागि चाहिँ recommended as a preservative use गर्न भन्छ। सो हामीले चाहिँ त्यही मिनिमम कन्टेन्ट चाहिँ युज गरिरहेको छ normally as a natural preservative.
13 gram for 100।
13 gram.
भन्दाखेरि अहिले तपाईँको competition is all only the imported iced tea.
हजुर सर, इम्पोर्टेड अर क्याफेजमा जुन पाउडर फर्ममा आउँछ मिक्स गर्ने त्यो चाहिँ हो sir. But then the cafes are also realizing how this is more economical to sell, किन भन्दा त्यता चाहिँ उनीहरूले लेबर पनि युज गर्नुपर्ने हुन्छ, पाउडर इम्पोर्ट गर्नुपर्ने हुन्छ, भोलिको दिनमा सर्टेजेसहरूलाई एड्रेस गर्नुपर्ने हुन्छ। लोकल मेड रिसोर्स भएको हुनाले चाहिँ उनीहरूलाई चाहिँ कस्ट पनि चिपर पर्छ सिधै रेडी टु ड्रिङ्क बोटललाई युज गर्नको लागि चाहिँ। So
तपाईँको डिस्ट्रिब्युसन मोडल अलि अझै एक्सप्लेन गरिदिनुहोस् न, how do you do it in terms of distribution?
Can I serve first, sir?
Yeah,
Yeah sure,
Yeah, please.
please, please, please.
Sir है, बोतल ल्याइदियो हुन्थ्यो डाइरेक्ट।
बोतलमै ल्याइदियो हुन्छ नि।
अब अलिकति आइस चिल गर्नको लागि यहाँ रेफ्रिजिरेटर ल्याएनौँ क्या।
ए ओके, हस्, thank you.
So
बोतल इलायची।
you're welcome. एलआइटी हो यो सबै एलआइटी। So sir asked for flagship product है।
Yeah, this is what I wanted to taste was your flagship.
हजुर,
Thank you.
Thank you. Let me try this also.
Very nice.
yes, so it's all natural sweetener,
What is natural sweetener? What sweetener are you using?
sugar नै हो, बट then preserve गर्नको लागि चाहिँ naturally sugar acts as the best preservative, so minimum content use गरिरहेको छ।
So coming back to my question on the distribution model, just give me in details how you are distributing.
okay sir, I will explain it to you है त। So when we started, we started with एकदमै ठुलो डिलरसिप मोडलमा होइन, and then we had to offer lot of things from our own, जस्तै क्रेडिट टर्म्सहरू अफर गर्नु पर्थ्यो है, सेल्स रिप्रेजेन्टेटिभहरू। सो एकदम traditional way of market distribution च्यानलबाट start गऱ्यौँ। एन्ड then बिस्तारै हाम्रो चाहिँ क्यास रिजर्भ्सहरू एकदमै धेरै मार्केटमै रिजर्भ भएर बस्यो, होल्ड भएर बस्यो। एन्ड then so the last यो लास्ट सिजन चाहिँ हामीले कसरी स्टार्ट गर्न थाल्यौँ भने we went to our business to business नै, बट then secondary मार्केटमा, not to the consumers, but where the iced teas are served at the most highest लेभलमा चाहिँ भोल्युममा कहाँ भइरहेको छ भनेर हेर्न जाँदाखेरि there were क्याफेज है, क्याफेजमा भइरहेको थियो, रेस्टुरेन्ट्सहरूमा बढी जस्तो भइरहेको थियो। अनि त्यस्तै मोडर्न चेन आउटलेट्समा I can proudly से कि हामीले लास्ट इयर सेल्सबेरीमा we stocked out होइन। अहिले as we speak for now अहिले हाम्रो रिस्टकिङको लागि पर्चेस अर्डरहरू पनि जेनेरेट भइसकेको छ एन्ड we are onboarding यसरी नै अलिकति ए लेभलको उसमा, and we are directly operating to the cafes, रेस्टुरेन्ट्सहरूमा। So 2500 outlets अहिले हामीले जुन मेन्सन गरेको छौँ, those are under our control. हामीले direct
But 2500 मा receivable के छ?
Yeah, receivables is very low है अहिले यो 2500 out, 2500 out.
कति छ? Because sales is not sales until you cash in.
Exactly sir, exactly
So what is कति क्रेडिट बजारमा छ तपाईँको अहिले?
11 lakhs छ sir.
Around 11 lakhs रुपिसको।
11 lakhs.
So तपाईँले सामान छोड्दाखेरि कन्साइनमेन्ट बेसिसमा छोड्नुहुन्छ कि what is the credit time?
No, first time when we yeah, first time when they order, first time जो एकदमै कन्फिडेन्ट हुनुहुन्छ they pay अस, अगाडि नै अपफ्रन्ट पेमेन्ट गर्नुहुन्छ। We are running त्यो बाई थ्री गेट वानवाला बेसिसमा, जहाँ चाहिँ आइसटिजहरू हाइएस्ट भोल्युममा सेल्स भइरहेको छ। एन्ड those who हामी आफै पनि डेस्परेसन टु बी अन त्यो आउटलेट्स छ र उहाँले पनि अलिअलि इन्ट्रेस्ट दिइरहनु भएको छ भने चाहिँ we at least give them the one bill सिस्टमको खालको एउटा टर्म दिन्छ।
So
Credit is very high. तपाईँको 25% credit in market.
I have two more questions. Bad debt कति छ?
अराउन्ड त्यसको 6 ल्याक्स जतिको हुनुपर्छ, which stands with पुरानो पहिला हामीले
पुरानो
लास्ट फिस्कल इयरको जुन 13 ल्याक्सको रिकल गर्नु परेको थियो,
डिस्ट्रिब्युटर्स।
राइट अफ, सर्टन राइट अफ पनि गर्नुभएको जस्तो लाग्छ मलाई। Did it पहिला पनि गर्नुभएको छ?
अब राइट अफ हुन्छ सर यो फिस्कल इयरमा चाहिँ छैन सर। लास्ट फिस्कल इयरको राइट ब्याक्सहरू चाहिँ यो वर्ष चाहिँ राइट अफ गर्नुपर्छ सबै।
Okay. Now, second part of my question, who is doing the formulation?
हामीसँग दुईजना फुड टेक्नोलोजिस्ट एक्टिभली वर्किङ है, एकजना कम्प्लिट क्वालिटी कन्ट्रोल एन्ड प्रोडक्सनको त्यो क्वालिटी कन्ट्रोलमा हुनुहुन्छ, एन्ड the next one एकजना एक्स्ट्रा पनि हुनुहुन्छ, उहाँ चाहिँ आरएनडीमा हुनुहुन्छ full time, in house ल्याबोरेटरीमै काम हुन्छ सर।
In house production
यसमा
तपाईँको यो
Okay, and
सरी,
डिस्ट्रिब्युसन नेटवर्कमा Mostly cafes and food outlets हुन् कि जेनरल सप्स पनि हुन्?
Yeah, now we are getting the orders from general outlets and liquor shops as well, sir.
होइन, मैले किन सोधेको भने लास्ट तपाईँको सेलिङ प्राइस र त्यो सब हेर्दाखेरि लास्ट 9 मन्थ्स, यो 10th month of this year running, त्यसलाई हेर्दाखेरि तपाईँहरूको पर आउटलेट सेल 10 युनिट्सभन्दा बढी देखिएन per outlet on an average, होइन?
हजुर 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 हजुर।
It's not a very lucrative number, let's put it this way, right?
Yeah, of course, sir. हजुर हजुर।
हुन त you are in your second year, you've already burnt your hands with the current distribution network and changed your strategy. But the point is, if you really want to grow, is this the right strategy भन्ने question आउँछ।
No sir, I will say to scale अपमा चाहिँ के छ भन्दाखेरि, सो इनिसियल डेजहरूमा चाहिँ we are desperate to go to the market, अनि हामीले क्रेडिट टर्म्सहरू अफर गरेको थियौँ, अनि चेक्स वेयर एकदमै बाउन्स भइरहेको थियो। अनि त्यसपछि so when we went to the यो आउटलेट्सहरूमा, डाइरेक्ट टु आउटलेट्सहरूमा जाँदै गर्दाखेरि चाहिँ एन्ड when our रिअर्डरिङ फ्रिक्वेन्सीहरू ग्रो भइसकेपछि चाहिँ now distributors are हुन्छ नि, फ्यु अफ the त्यही डिस्ट्रिब्युटर्स पनि प्लस एडअप भएर अरू distributors are getting back to us to हुन्छ नि एटलिस्ट। हजुर sir,
How much did you invest in the plant and machinery भनौँ न, in terms of?
Almost 1.5 CR, sir.
1.5 CR.
Yeah, what was the feedback of the distributor?
stock is
Why could they not sell? What was the reason? Product मन परेन कि?
A
A lot of assumption is that आउटलेटमा राख्यो भने बिकिहाल्छ नि भन्ने जस्तो। Why did he not try to push the product or was it not accepted as a product? के थियो तपाईँहरूको finding, learning from that return that you took?
So हामीले यो 2500 आउटलेट्सहरू ग्र्याब यो पेसमा लास्ट 3 मन्थ्समा नै ग्र्याब गरेको। सो ब्याड डेप्टहरू पनि बस्दा बस्दै पनि 2500 3 मन्थ्समा ग्र्याब गर्दाखेरि चाहिँ एभ्री आउटलेट्स वेयर फर्मड त्यो डिस्ट्रिब्युसन नेटवर्कबाट। But then when we started, हामीलाई चाहिँ एक्सपोजर अलिकति बढी, अलिकति अल्टरनेटिभ खोज्नेहरूबाट डाइरेक्ट इन्क्वायरिजहरू बढी आएको थियो। But then feedback was sir एकदमै मोटिभेटिङै थियो। हाम्रो इस्युजहरू प्रोडक्ट नबिकेकोमा चाहिँ थिएन। सो हाम्रो feedback
So you mean to say it नौलो product भयो, people didn't know
It's a new flavor
yeah so त्यो scale
and
profile to Nepal.
up.
didn't think of iced tea as a product that sells from an outlet.
Yeah, exactly sir, exactly.
So something
So
Nitesh,
motivating.
हजुर सर।
Nitesh, Anup, एउटा कुरा मलाई भन न, तिमीहरूले धेरै डिस्ट्रिब्युसन नेटवर्कमा धेरै डाइरेक्टली क्याफेजहरूमा गइरहेछ होइन? सो क्याफेजहरूमा बिक्री गर्दा तिमीहरूको ब्रान्डिङ गरेर बिक्री गर्छ कि बिहाइन्ड the counter ग्लासमा राखेर ब्रान्डिङ नभइकन आफ्नो आइस टी भनेर बेच्छौ उनीहरूले?
सो स्टार्टिङमा चाहिँ के थियो भन्दाखेरि, स्टार्टिङमा चाहिँ पिच आइस टीलाई मात्रै अपटेक गर्नुभएको थियो सबैजनाले, एन्ड हामीले पनि त्यही इस्युजहरू देखेको थियौँ।
तर ब्रान्ड त्यहाँ देख्थ्यो त?
Yeah, exactly. And then we started, हामीले चाहिँ बिस्तारै बिस्तारै हाम्रै आइस टी बिकिरहेको हो, नेपालमै बनेको आइस टिज, सबरतकै आइस टिज बिकिरहेको भनेर we had to invest amount, अलिअलि अमाउन्ट्सहरू टु प्रप्सहरू होइन, ब्रान्ड मर्चेन्डाइजहरू पठाउन थाल्यौँ। जस्तो यो टेबल टप हो, वेयर we put every आउटलेट्समा चाहिँ हामीले यो टेबल टपहरू पुऱ्याएको थियौँ।
सो अनिवार्य,
No, that's okay, that's okay.
हजुर है,
Marketing, that's okay.
so राख्छ उनीहरूले।
हजुर राख्नुहुन्छ, मान्नुहुन्छ। एन्ड then this is यो अलमोस्ट 300 आउटलेट्समा अभाइलेबल छ यो हाम्रो काउन्टर टप होइन। अनि we have the shelf topper as well. हामीले केके मार्टमा पनि हामीले आउटसेल गरेको थियौँ, which close last year close भएको केके मार्टमा पनि आउटसेल गरेको थियौँ। उहाँहरूले हामीलाई स्पेसल्ली सेल्फ डिस्प्ले पनि दिनुभएको थियो।
So त्यहाँबाट कन्भर्जेन्स भइसकेपछि चाहिँ they can also obtain the product from direct e commerce वेबसाइट्सहरूमा नि अभाइलेबल छौँ हामीहरू चाहिँ। सो त्यहाँबाट पनि उहाँहरूले चाहिँ हामीहरूलाई चाहिँ कन्ट्याक्ट गरेर इन्स्टाग्रामको थ्रु र हामीहरूको दराजको थ्रु त्यहाँबाट चाहिँ उहाँहरूले "I tested your product from यता यता यता, hence I want to try it, यसरी यसरी गर्नुहोस् न" भनेर पनि अर्डर चाहिँ गर्नुभएको छ।
How old are you guys?
I'm 27 sir.
I'm 24.
I think you both of you all look very honest, great product.
Thank you sir.
So tell me honestly, what is your future projection? 5 years मा के के? किनभने एउटा प्रिमिक्स जस्तो अब I would naturally say that maybe premix is a natural next product which you can say, किनभने वेट कम हुन्छ, सिप गर्न एफिसियन्सी बढी हुन्छ। सिमिलरली के प्रडक्ट रेन्जमा तपाईँले आरएनडी गरेर ल्याउने बजारमा र रेभेन्यू कति ग्रोथ हुन्छ?
So the way that we've planned it, हाम्रो सुरुको भिजन भनेको चाहिँ ब्ल्याक कार्डमममा चाहिँ how can we add value भन्नुभन्दा, ब्ल्याक कार्डमम आजको दिनमा बोरामा एक्सपोर्ट भइरहेको प्रडक्ट, त्यही प्रडक्ट बाहिर जाँदाखेरि 10xमा भइरहेको छ भने why not build a brand around cardamom भन्ने हिसाबमा।
Is the black cardamom your own production or it is?
Yes.
त्यो बगान तपाईँ आफ्नै छ?
यस, मेरो हाम्रो आफ्नै छ।
ए, okay.
So
It's from Sankhuwasabha.
त्यसमा चाहिँ अनि कसरी गर्न सकिन्छ भन्दा हामीहरूले चाहिँ त्यही ब्ल्याक कार्डममलाई नै होलिस्टिकली युज गर्ने हिसाबमा त्यसको कन्सन्ट्रेटलाई आइस टीमा युज गर्ने, त्यसको जुन बोक्रा हुन्छ त्यसलाई चाहिँ we can use it as a premix as well, त्यसमा पनि एक्सप्लोर गरिरहेको छौँ अहिले।
Everybody has a garden.
त्यसलाई हामीले अगरबत्तीमा नि कन्भर्ट गर्न मिल्छ, त्यो जुन बाहिरको बोक्राहरू हुन्छ त्यसमा नि एक्सप्लोर गरिरहेको छौँ। र सबैभन्दा राम्रो भनेको चाहिँ ओलियो रेजिन ओइल भन्ने हुन्छ, त्यो चाहिँ दुबईमा चाहिँ सबैभन्दा बेसी एक्सपोर्ट भइरहेको प्रडक्ट हो, त्यसलाई कन्भर्ट गर्ने चाहिँ।
सो हो अहिले राइट। सो अहिले तपाईँको revenue is still in the positive, right?
हजुर,
It's growing, ma'am. Yeah.
Growing and in the positive, you got 2500 outlets, होइन?
Yeah, ma'am.
अनि तपाईँको अहिले after burning your hand with the credit cycle, तपाईँले अहिले त्यसलाई पनि फिक्स गर्दै जाने गइराख्नु भएछ।
Yes, ma'am. Yes, ma'am. Yes.
So why are you here to ask for a external partnership?
Honestly speaking अहिले चाहिँ हामीहरूको ठुलो आउटलेट्सहरूमा जानको लागि चाहिँ we need more working capital in the market. हामीहरूको चाहिँ धेरै इन्भेन्ट्री चाहिँ अपकिप गर्नुपर्ने हुन्छ। सो अहिले हामीले रिटेल आउटलेट्समा जाँदाखेरि we can only deliver a single box and they will be happy to pay in cash. अहिले हामीलाई त्यो फाइदा भइरहेछ, क्यासमा ट्रान्ज्याक्सन गर्न मिलिरहेको छ। But in order to scale up एउटा चाहिँ हामीलाई वर्किङ क्यापिटल अपकिप, ठुलो स्टक चाहिँ एउटै ठुलो रिटेल आउटलेटमा गएर नै स्टोर गर्नुपर्ने हुन्छ। सो एउटा त्यो फन्डको लागि पनि चाहिरहेको हुन्छ। दोस्रो नेटवर्क चाहिँ हामीहरूले चाहिँ आफै जानुभन्दा पनि एउटा ब्रान्ड अलरेडी जुन बिल्ड भइसकेको छ यसलाई लेभरेज चाहिँ हजुरहरूको युज, हजुरहरूको हेल्पबाट चाहिँ गर्न सकियो भने चाहिँ it will be easier for us to go into the market and place our products भन्ने हिसाबमा।
So हामी यो इन्डस्ट्रीमा we are very young to if भोलि कुनै पनि कम्पिटिसन्सहरू आउँछ भने एन्ड then त्यो फाइनेन्सियल्स सँगसँगै we want एकदम राम्रो ब्याकअप भनौँ न, स्ट्रङ ब्याकअप पनि चाहिएर हो।
So something to be proud for us, हामीले सुरुमा आइस टी प्रड्युस गर्न थालेपछि two of the biggest beverage manufacturing कम्पनीजले पनि आइस टिजहरू मार्केटमा लन्च गर्नुभयो कार्बोनेटेड सेगमेन्टमा चाहिँ। नन कार्बोनेटेड अझै पनि छैन, बट then एउटा मार्केट चाहिँ नोटिस भइरहेको छ है नेपालमा पनि आइस टिजको लागि बिस्तारै। त्यो जस्तै 4 वर्ष अगाडि जुन बबल टीको लागि हाइप भएको थियो त्यही हिसाबमा चाहिँ आजको दिनमा चाहिँ आइस टिजहरू पनि बिस्तारै अब हिमालयन जावा जाने म क्याफिन चाहिँ कन्ज्युम गर्दिनँ है भन्ने मान्छेको लागि ice tea is a good alternative and they are also trying those products.
एउटा प्रश्न छ है दाइ, यो रेभेन्यू मोडलमा आइस टी तपाईँको प्रडक्ट भयो, तपाईँले व्हाइट लेबलिङ पनि मिनरल वाटर र अर्को एउटा के गर्छ भन्दै process drinks, just
Process drinking water, sir, not mineral water. Process, no, just process drinking
Flavor drinks sir,
process.
water, RO and UV.
So अहिले रेभेन्यू के छ त? यो व्हाइट लेबलिङबाट कति revenue percentage छ र यो प्रडक्टबाट कति?
20% of 50% of our revenue comes from peach ice tea, हाम्रो सबैभन्दा धेरै सेलिङ प्रडक्ट त्यो हो सर। त्यसपछि 30% चाहिँ हाम्रो इलायची र लेमनियाबाट आइरहेको छ। 20% of our revenue is coming from processed water and flavor drinks.
Okay, let me start. I think Nitesh, Anup, you remind me of myself. Okay? In terms of the product, it can be improved.
हजुर हजुर sir.
Packaging can be improved. But the learning that you go through, that is expensive learning.
Yeah, yes sir.
About seeing you like myself some time back, I want to help you. But with the ask and the losses and the work that needs to be done in the future, but we've come up with a number. I don't know if you think, I think Saurabh will just,
So I also want to be ever young like Kyabi Dai, and I want to relate to you guys, and I think you guys are really honest. र त्यति मात्रै होइन, धेरै मेहनत लगाउनु भएको छ तपाईँले। एउटा जुन भ्यालु एडिसनको कुरा गरेर तपाईँले गर्नुभयो इलाइचीको, that story is quite inspiring र पोटेन्सियल चाहिँ छ and contribution for improvement in terms of क्याबी दाइले भने लट अफ एस्पेक्ट्समा we can help. So Kyabi Dai and me will make you an offer. तपाईँको आज 60 lakhs for 10% थियो। We would like to come in 60 lakhs at 25%. That is all.
Thank you so much, sir. So
they still have a
We are still there. So मेरो अहिले म तपाईँलाई सजेस्ट के गर्न लागेको थियो भने this is a very beautiful organic journey of very promising two people and your other partner if there were who you, it's just the two of you, right now.
And we've also got an external partner as well.
So
We've already raised round A. He lives in US. So उहाँ नेपाली चाहिँ नेपाली नै हो।
Round?
एन्जल इन्भेस्टमेन्ट चाहिँ 3 CR भ्यालुएसनमा हामीले 6.6% डाइल्युट गरेको थियौँ।
कतिमा रेज गरेर?
He holds an option to again purchase 13% extra.
Dilution भनेको चाहिँ तपाईँको सेयर तपाईँले बेच्नुभयो भने या कोहीलाई दिनुभयो भने जति सेयर तपाईँले दिनुहुन्छ या बेच्नुहुन्छ त्यो चाहिँ त्यति सेयर डाइल्युसन भएको हुन्छ।
So my thing would be take your with your patience. If you run it, you are on the right track, absolutely. तपाईँले धेरै जसो जे जे गरिराख्नु भएछ, करेक्सन्स गरिराख्नु भएछ, that is how you go about it. So I don't know why you're looking for an external partner. If you keep a little patience, but now you have a great offer. Please see, evaluate how you want to do this. But for now, I'm out.
Thank you so much.
Thank you, ma'am.
Dipeshji, Anupji, तपाईँहरूको जुन इनर्जी, तपाईँहरूको जुन प्यासन छ, त्यो एकदमै सराहनीय छ।
Nitish.
दुईजनाको जुन कम्बिनेसन पनि एकदम राम्रो लाग्यो मलाई, होइन? अनि I was also thinking of giving some offer, but अब के अरे क्याबी दाई र सौरभले अफर दिइसकेको हुनाले र I think Saurabh has more food business which can be integrated to that one.
Yes, sir.
So from that perspective, I will be out, but wishing you all the best for that one.
Also, what I would like to add.
One more. Anand is left.
मेरो अफरै चाहिँदैन।
चाहिन्छ होला।
So what I would, I mean, I have been on the lookout for a non-sugary drink which could replace all the sugary drinks around. So kind of contradicts with my entire thought process, right? But I have, I mean, before I conclude, I would like to tell you one thing. You guys started out with cardamom. Don't get stuck at that. Cardamom took you to a place where you started talking about iced tea, then you started talking about drinks.
हजुर
Then you were talking about distribution.
हजुर
You got into a right track. Distribution ko problems that you are facing, every company faces, and companies like me also, we still face it. So it's part of the journey. Don't worry about it. Don't even worry about the valuation. See, a faraway angel
हजुर,
is a faraway angel. You are getting two angels who would actually add value to your entire thing. They will work with you, and Kyabi Dai lives very close to where your plant is. So I think you should go for it. I'm out for it.
Can we discuss for
Yeah, sure.
Sure. Please, please, please.
thank you so much, sir.
But you'll grow wings very soon.
Yeah, no, they look quite nice.
No, Dai, Dai, Dai. No, Dai, I'll tell you what.
They're good guys.
One strength is the 2500 को network है।
नेपालमा भनेको त तिमी त मक्खै भइहाल्छौ अनि जति पनि हालिदिने फेरि।
We'll have to invest a little more, but if you...
Thank you so much for the offer, sir. Sharks होइन। सो डाइरेक्ट काउन्टर अफर दिनुभन्दा सानो एउटा स्टोरी नै सुनाइहाल्छु ल। सो हामीले 2021मा स्टार्ट गर्दा there was no sign of आइसटीको कहीँ पनि ग्रो गर्ने, कहाँ लगेर बेच्ने पनि थिएन। त्योभन्दा अगाडि मेरो अब्रोड स्टडिजको लागि म जर्मनीमा थिएँ। अनि त्यहाँ चाहिँ एभ्री टाइम, इभन अहिले मैले पिक्चर्सहरू हेरेँ, जहाँ जहाँ म घुमेको थिएँ, we used to carry ice teas क्या, नेस्टी लिप्टनको आइस टिजहरू। सो त्यो नै एउटा एम्बिसन थियो। एन्ड that त्यसको market share is more than non carbonated segment र कुनै पनि अरू अल्टरनेटिभ ड्रिङ्क्सहरूमा त्यो स्केलमा पुग्नु भएको थियो। सो नेपालमा पनि if we work hard enough to create this segment as a brand, हाम्रो चाहिँ एकदमै पोटेन्सियल छ जस्तो लागेको छ। So we of course need हजुरहरूको एक्सपर्टिज, जुन मार्केटमा हजुरहरूको एक्सपोजर छ होइन। सो त्यसको लागि we are very thankful for your offer, but we have एउटा सानो काउन्टर अफर चाहिँ छ।
So we have already raised around at 3 CR valuation. So हाम्रो एन्जल इन्भेस्टरलाई पनि जस्टिफाई हुने हिसाबमा जस्ट अ 15% अपकिप गर्ने हो भने पनि I think we can make an offer to you as well, 70 lakhsमा 20% of the equity.
Let's do one thing.
हजुर sir.
Since 3 crore ko valuation with the losses is already come down, I know. So we offer you 60 for 20.
60 lakhs for 20%.
Take it, guys.
Yeah, good deal, good deal,
Take it, take it.
Take it, guys.
good deal.
They cannot push you, hey? You have to make up your own mind.
Yeah.
मैले चेक लेखेँ है।
हुन्छ नि प्राइस डिल भन्यो। We need you, sir.
It's a good deal, I think. Yeah.
It's a deal. Thank you so much.
Oh, good.
Good one.
Good one.
I already wrote the check.
Thank you so much.
So I had already written the check.
Thank you so much.
It's not only about the business, it's...
हाम्रो पहिलाको इन्भेस्टर पनि is as well.
Yes, well done, guys.
So हामीले अहिले combined drink
Looking forward to working with you all.
Thank you so much, sir. Thank you so much.
एल्कोहोलिकसँग पनि
We have a lot of ideas.
Okay.
We'll sit and talk one day.
It's a great. Yeah, sir.
I live close by.
We have a lot of ideas. We'll sit and discuss.
Okay, sir. Please, please,
Definitely, sir.
Right?
Yeah.
please spend some
ल बधाई छ दाइ।
Yeah, good job.
Thank you so much, everyone.
Okay, thank you. All the best.
Okay, thank you, all the best.
All the best.
Have a good day. Thank you
All the best.
Bye bye.
so much, sir.
Bye bye.
Thank you so much.
Thank you so
Thank you
See you.
much for your time.
so much.
Bye bye.
एक मिनटमा ब्रान्ड स्टोरी भनिदेऊ त सबारत।
The brand story was हामीलाई एकदमै एउटा ट्रेन्डी नाम दिनु थियो। सो it's basically मैले के नाम दिने हो थियो। इट्स मलाई चाहिँ फर्स्ट इनिसियल इन्भेस्टमेन्ट मेरो प्यारेन्ट्सकोबाट आएको भएर it is सबरत चाहिँ सबनम and Bharat Katwal.
A
Hey, good one, good
Right sir,
nice nice,
one.
thank you so much sir.
good.
बचत गरौँ, खाता खोलौँ र अब एउटा सानो ग्लोबल आइएमई ब्याङ्क ब्रेक लियौँ। Welcome back to Global IME Bank presents Shark Tank Nepal Season 1, powered by Proton eMAS, TVS Apache Series, the Everest Hotel Kathmandu, co-sponsored by Study Square. With that, we have few more exciting pitches ahead on our episode today. Let's head towards them.
नमस्ते सार्क्स।
नमस्ते सर,
नमस्ते।
सार्क्स, म प्रकाश आचार्य, हरिलो एग्रो इन्डस्ट्रीको को-फाउन्डर, हामी पोखराबाट।
म रोशनी शर्मा, हरिलो एग्रो इन्डस्ट्री प्रालीको फाउन्डर।
सार्क्स, नेपालीहरूको रक्सी र सितनप्रतिको, रक्सी र मासुप्रतिको मोह एकदम अनौठो छ। केही रमाइलो गर्नु पर्यो कि रक्सी र मासु नै चाहिन्छ। फ्यामिली ग्यादरिङ होस् अथवा फ्यामिली फङ्सन होस्, साथीभाइको जमघट होस्, त्यहाँ रक्सी र मासु नै चाहिन्छ। र त्योभन्दा नि ठुलो अनौठो र एकदम इन्ट्रेस्टिङ, हामी नेपाली यस्तो जनता हौँ जसलाई रक्सीसँग रक्सीभन्दा बढी सितन नै चाहिन्छ। हामीले यही कुराको ख्याल गरेर विगत 5 वर्षदेखि नै हामीले टिपिकल नेपाली टेस्टमा सितन, मासुको सितन, सुकुटी र विभिन्न अचारहरू बनाउँदै आएका छौँ। सार्क्स, हाम्रो जोर्नी हाम्रो आफ्नो घरको किचन कोठाबाट सुरु हुन्छ। हामीले अलिकति राम्रो गर्दै गएपछि हामी एउटा गोदाम कोठामा पुग्यौँ र विगत 3 वर्षदेखि अहिले हामीले 4 रोपनी जग्गामा राम्रो म्यानुफ्याक्चरिङ युनिट राखेर यो सबै प्रडक्टहरू हामी म्यानुफ्याक्चर गरिरहेका छौँ।
यो हरिलोको यो फर्स्ट स्टार्ट चाहिँ हामीले सेलरोटीबाट गरेको, किचनबाटै सेलरोटी बनाएर त्यहाँबाट चाहिँ हाम्रो बिजनेस सुरु भएको। अनि बेच्ने क्रममा चाहिँ सेलरोटी सँगसँगै अचार छैन भनेर सोध्नुहुन्थ्यो। अनि त्यही अचार पनि बिक्दो रहेछ भनेर मलाई चाहिँ बनाउन आउनु भनेको मुलाको अचार थियो त्यतिखेर होइन। अनि मुलाको अचार बनाएँ, त्यहाँबाट सिक्दै सिक्दै सुत्केरी मसला अनि मासुको अचारबाट हाम्रो यात्रा सुरु भएको।
हाम्रो कोर मोटो चाहिँ के थियो भने मान्छेले जे अर्डर गर्छ त्यो अनुसार बनाउने बेच्ने भन्ने चाहिँ थियो क्या। हामीले यो टाइपको सोचेको पनि थिएनौँ क्या खास, अनेस्टली भन्नुपर्दा होइन। हामीले नाम रोज्ने बेलामा नि हरिलो भनेर रोज्यौँ, भनेको हरियो प्लस लोकल होइन, लोकल चिजहरूलाई चाहिँ हामीले अभाइलेबल मेन स्ट्रिम मार्केटमा अभाइलेबल बनाउनुपर्छ भन्ने एक किसिमको हाम्रो त्यो भित्र चाहिँ काइन्ड अफ त्यो ड्राइभिङ भिजन भनौँ न, त्यो चाहिँ थियो होइन। तर अब हामीले काम गर्दै जाँदाखेरि मार्केटमा पनि फेरि मान्छेले मासुको अचार सितन बनाउने कम्पनी भनेर चिन्न थाले मान्छेहरूले होइन।
खासमा भन्यो भने यो मासुको अचार चाहिँ जेठानी दिदीको आइडिया हो मेरो। अनि उहाँबाट सुरु, उहाँले यसरी गर न भन्नुभयो, अनि त्यसपछि सुरु गरेको। एकचोटि त 50-60 केजी नै सुकुटी मोलेर राखेर ड्रायरमा, पहिला त यो आगोमा पनि सुकाएको थिएन कि मलाई थाहा पनि थिएन त्यति साह्रो। अनि ड्रायरमा गरेको उठाउन बिर्सेछु बेलुका, भोलिपल्ट त ठुस ठुसीकन र 50 केजी सुकुटी मैले खाल्टोमा गाडेछु। धेरै, एकदमै धेरै सुकुटी बनाउनलाई चाहिँ मलाई एकदमै धेरै टाइम लाग्यो कि त्यो। अहिले चाहिँ हाम्रो 6 महिना मजाले टिक्छ सुकुटी। त्योसम्म आउन चाहिँ अहिले लाग्छ मलाई पिएचडी नै गरे जस्तो लाग्छ।
भने एकदम सानो, एकदम सानो पैसाबाट सुरु गरेको। तर अब अलिकति राम्रो चल्न थालिसकेपछि फेरि हामीले ब्याङ्कसँग लोन लियौँ होइन, 15 लाख जति लोन लियौँ। अलिअलि मेसिन जोड्यौँ होइन, केही सामानहरू र मेटेरियल्सहरू जोड्नु पऱ्यो, प्याकेजिङ मेटेरियल्सहरू जोड्नु पऱ्यो। हामीलाई चाहिँ त्यो 15 लाख भयो भने त सारा ठुलै बिजनेस गरिन्छ जस्तो लाग्थ्यो, तर त्यो यति चाँडो गयो कि यति सजिलै गयो होइन। अनि फेरि त्यो 15 लाखले अलिकति ऊर्जा थप्यो। अब थप इन्भेस्टमेन्ट चाहियो भन्ने भयो। थप इन्भेस्टमेन्ट चाहियो भनेपछि अनि हामीले साथीभाइलाई फेरि यसमा जोड्ने विचार गऱ्यौँ। अनि मसँगै मिल्ने साथीभाइ अरू 3 जना पार्टनर हुनुहुन्छ होइन, उहाँहरूलाई हामीले थप्यौँ। सो यो भनेको अलिकति क्यापिटल इन्टेन्सिभ बिजनेस रहेछ।
यति ठुलो यति ठुलो गर्छु भनेर त कहिले पनि सोचेको थिएनौँ होइन। अब त्यो सँगसँगै अब अर्डरहरू थपिँदै थपिँदै गयो। अब विदेशी मार्केटबाट पनि हामीलाई यति बनाइदिनु न, यो बल्कमा बनाइदिनु न भनेर आएपछि नै हामीले यो बिजनेस बढाएको हो। अहिले चाहिँ मलाई एकदम ह्याप्पिनेस फिल हुन्छ, यति धेरै 23 जना स्टाफलाई हामीले रोजगार दिएको छौँ होइन। गर्न खोज्यो भने चाहिँ सकिन्छ होइन। घरमा बसेर आफूलाई एउटा रुमभित्र मात्रै नराख्नुहोस् होइन। आफूले केही गर्न चाहनुहुन्छ, भित्र मनमा इच्छा छ भने चाहिँ तपाईँले जे काम पनि गर्न सक्नुहुन्छ।
साक्स अहिले हामीले लगभग वर्षको लास्ट इयर हामीले 70,000 युनिट अचारहरू बेच्यौँ। त्यस्तै दैनिक हामीले 1500देखि 2000 जति सितनका आइटम बेच्छौँ। दैनिक हाम्रोमा 400देखि 500 केजी मासु चाहिँ प्रशोधन हुन्छ, जसले 750देखि 800 केजी जस्तो सुकुटीहरू हामी उत्पादन गर्छौँ र मार्केटमा बेच्छौँ। त्यस्तै 5 टन गुन्द्रुक हामीले बनाएर बेचेका छौँ। त्यस्तै विभिन्न नेपाली एथनिक प्रडक्टहरू हामीले बेचिरहेका छौँ। हाम्रो प्रडक्टहरू अहिले नेपालभित्रको चेन मार्केटहरू भाटभटेनी, सेल्सबेरी, बिग मार्ट जस्तो चेन मार्केट, खजुरीके पसल, के के मार्ट जस्तोमा बिकिरहेछ। काठमाडौँभित्र र काठमाडौँ बाहिर स्पेसली पोखराको विभिन्न मार्ट, लिक्विड सपहरूमा सितन आइटमहरू, सुकुटी, ड्राई मिटहरू बिकिरहेको हुन्छ। र सार्क्स इन्ट्रेस्टिङ कुरा के भने हामीले आफ्नो ब्रान्डमा म्यानुफ्याक्चरिङ गर्छौँ नै, त्यो बाहेक हामीले 6वटा जस्तो ब्रान्डमा प्राइभेट लेबलिङ गरिरहेका छौँ। एउटा नेपालको प्रतिष्ठित ब्रान्डले हामीसँग प्राइभेट लेबलिङ गरिरहेछ भने बाहिर विदेशमा बेच्ने 5वटा ब्रान्डले हामीसँग प्राइभेट लेबलिङ गरेर अचार उनीहरूले लैरहेका छन्। र हामी गुड म्यानुफ्याक्चरिङ प्रोसेसमा हामीले म्यानुफ्याक्चर गरिरहेछौँ भनेको हाम्रो टोटल आइटमहरू नै ISO 22000 certified छ। र इन्ट्रेस्टिङ र तपाईँलाई भन्नै पर्ने कुरा के भने नेपालमा हामी मात्र हौँ जसले बफ मिटमा जेन्युनली हलाल सर्टिफाइड भएका छौँ र यसले हामीलाई मिडल इस्टको बिग मार्केट खुल्ला गरेको छ। इनफ्याक्ट मिडल इस्टको पार्टीसँग हामीले एक्सक्लुसिभ एजेन्सी साइन गरिसक्यौँ र हामीले एक्सपोर्ट गर्न सुरु गरिसक्यौँ। हाम्रो अर्डर्सहरू राम्रो छ, हाम्रो नेक्स्ट इयरको पनि राम्रो अर्डर छ। हामीले काम गर्नको लागि क्यापिटल, वर्किङ क्यापिटलको जरुरत छ र वर्किङ क्यापिटल हामीलाई नपुग्ने अवस्था छ। त्यही भएर नै हामी तपाईँहरूसँग आएका छौँ। साक्स हाम्रो माग छ तपाईँहरूसँग 2 crores for 10% equity of our company र हाम्रो रिक्वेस्ट के छ भने आउनुहोस्, तपाईँहरू हामीलाई साथ दिनुहोस्। हामी नेपालको एथनिक प्रडक्ट्सहरू बाहिरतिर पनि पुर्याउँछौँ र नेपालभित्र पनि यति राम्रो डिमान्ड छ कि हामीले हरिलोलाई next big brand of Nepal बनाउन सक्छौँ। Thank you.
तपाईँले भर्खर आफ्नो प्रडक्टको बारे भन्नुभयो, सही कुरा भन्नुभयो होइन। अब सुकुटी भने त हाम्रो दैनिक जीवनमा हामीले सुकुटी गुन्द्रुक भने त हाम्रो स्पेसियालिटी पनि हो र दैनिक रूपले हामीले we always enjoy sukuti and gundruk. र अहिलेसम्म यो यात्रामा तपाईँले त्यत्रो मोडर्न ट्रेड आउटलेटदेखि लिएर जुन चाहिँ तपाईँको हलाल सर्टिफाइड, ISO certified भएको is very impressive. र फ्युचरमा तपाईँले यत्रो मार्केट मिडल इस्टको पनि क्याप्चर गर्ने भने त्यो भिजन चाहिँ एकदमै, so hats off to you guys.
Thank you.
I think scope is there. तर त्यो भन्दै पनि अलिकति मलाई यो सेक्टरमा अलिकति अनुभव भएको हुनाले तपाईँले एमटी आउटलेट्सबाट तपाईँले के के मार्ट, भाटभटेनी लगायत अरू एमटी आउटलेट्सको भन्नुभयो, त्यसमा तपाईँको आउटस्ट्यान्डिङ कति छ र यो एक्सपायरीको सिलसिलामा फुड सेफ्टीको हिसाबले एफडिएको अप्रुभल छ कि छैन तपाईँसँग, र एक्सपायरी डेट कहिलेसम्म हुन्छ र आउटस्ट्यान्डिङको रिकभरीको स्टेटसको बारे अलिकति भन्नुहोस् न अहिले।
नेपालभित्रको कुरा गर्नुपर्दा हामीले मोडर्न ट्रेडहरूलाई चाहिँ एउटा खाले एग्रिमेन्ट, पेमेन्ट आफ्टर सेल्सको एग्रिमेन्टमा हामीले काम गरिरहेको हुन्छौँ। जेनरली हाम्रो डिफ्रेन्ट मार्टहरूसँग जेनरली 55 lakhs अराउन्डको चाहिँ हामीसँग आउटस्ट्यान्डिङ छ उहाँहरूको स्टकमा चाहिँ। र पेमेन्ट टर्म्स भनेको 45 डेज हाराहारीको चाहिँ हुन्छ। कतिपय पार्टीले अलि ढिला गर्छन्, नत्र जेन्युनली उहाँहरूले 45 डेजभित्र पे गरेर नै रहेको हुनुहुन्छ। र एक्सपायरीको केसमा चाहिँ भेज पिकलको चाहिँ 1 वर्षको एक्सपायरीको डेट हुन्छ, 1 वर्षसम्म बिकेन भने हामी फिर्ता लिएर आउँछौँ। र मिट पिकलको केसमा 9 मन्थ्स र सुकुटीको केसमा 6 मन्थ्स हो। र इन्ट्रेस्टिङ मैले तपाईँहरूलाई भन्नै पर्ने हाम्रो युएसपी के हो भने हाम्रो सुकुटीमा हामीले एकदम राम्रो रिसर्च, लामो रिसर्च र धेरै पैसा खर्च गरेर हामीले टिपिकली तिनवटा कुरामा रिसर्च गरेको थियौँ। टेक्स्चर राम्रो हुनु पऱ्यो, टेस्ट नेपाली ट्रेडिसनल टेस्ट हुनु पऱ्यो र सेल्फ लाइफ मिनिमम 6 महिना हुनु पऱ्यो। विदाउट एनी प्रिजर्भेटिभ्स नेचुरल्ली हाम्रो म्यानुफ्याक्चरिङ प्रोसेस राम्रो भएको कारणले गर्दाखेरि 6 मन्थ्स मजाले हुन्छ। र सुकुटी र सितनको केसमा हाम्रो रिटर्न रेट भनेको बिलो 0.5% नै छ अहिलेसम्म। भेज पिकलको केसमा it's around 1, 1.5सम्म जान्छ।
अनि यो 55 ल्याक्स तपाईँको मार्केट क्रेडिट भन्नुभयो, कति डे क्रेडिट हेर्दा कति दिनको क्रेडिट हो यो?
हो, 45 डेजभित्रको नै हो 55।
प्रकाशजी, यो ग्रुपमा सबभन्दा धेरै अचार खाने मै भएकोले पहिला प्रडक्ट हेरिहालौँ है।
स्योर।
अनि तपाईँको कम्पनी कहिले सुरु भयो थियो?
2019मा कोभिडभन्दा केही महिना अगाडि हो।
2019। अनि रेभेन्यू अलिकति भन्नुहोस् नि।
हाम्रो स्टार्टिङ हामी एकदम मैले भने किचनबाट स्टार्ट गरेको। फर्स्ट इयरमा हामीले 3 लाखको मात्रै व्यापार गऱ्यौँ, सेकेन्ड इयरमा हामी 5 लाखमा पुग्यौँ, थर्ड इयरमा हामी 30 लाख्समा पुग्यौँ, फोर्थ इयरमा 2 करोड्समा पुग्यौँ र अहिले हामी फिफ्थ इयर रनिङ छौँ। We have done already 3.5 crore र अबको फिस्कल इयर एन्डसम्म हामी 5 करोडमा पुग्छौँ। We have orders पुग्छौँ र इन्ट्रेस्टिङली हामीसँग अर्को वर्षको पनि राम्रै अर्डर छ।
एउटा क्वेसन सोधौँ, यसमा जिपी के छ तपाईँहरूको अहिले
30देखि 35% जस्तो
विथ यो एक्सपायरी गुड्स फिर्ता लिएर?
हो।
ओके।
डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्टमा अब कसैमा एकदम थोरै छ मार्जिन, कसैमा राम्रो छ, फेरि एकदम राम्रो। So we have total 27 SKUs होइन, 27मा अब 16वटा जति चाहिँ भेज र छोप छ, त्यसमा राम्रो मार्जिन हुन्छ। 4वटा चाहिँ मासुको अचारहरू छ, त्यसमा पनि ठिकै हुन्छ। सुकुटी र ड्राई मिट जुन छ यसमा अलिक कम छ मार्जिन। सो ओभरअलमा हामीले जिपी हेर्दाखेरि 30-35 मेन्टेन हुन्छ।
अनि अर्को तपाईँहरूले यो यसमा धेरै मसिनरी युज गर्नुभएको छ कि म्यान पावरै बेसी युज गर्नुभएको छ या
हाइटेक मसिन्सहरू चाहिँ छैन, ड्राइङको लागि चाहिँ छ अलि राम्रो, अलि मोडर्न टेक्नोलोजीको मेसिन चाहिँ छ हामीसँग।
छैन?
त्यो बाहेक अरू चाहिँ मोस्टली हामी धेरै जस्तो ह्युमन रिसोर्सेसमै छौँ।
अहिले कतिजना छ तपाईँका?
अहिले 23 इम्प्लोइजहरू टोटलमा काम
23।
तपाईँले कन्साइनमेन्ट बेसिसमा बेच्नुभएछ होइन?
गर्नुहुन्छ।
त्यही सबै डिपार्टमेन्ट स्टोर्समा कन्साइनमेन्ट बेसिसमा बेच्नुहुन्छ, पहिला सामान छोड्नुहुन्छ, त्यहाँबाट बिकेपछि पैसा आउँछ।
हो हो हो, राइट राइट,
तपाईँले 45 डेजको क्रेडिट साइकल भन्नुभयो, बरु बिकेन भने त कति टाइम गइरहेछ भने?
हो हो। मिट आइटम चाहिँ एक्सपेक्टेसनभन्दा बढी, इनफ्याक्ट हामीले अर्डर्स पुर्याउनै सक्दैनौँ मिट आइटमको केसमा चाहिँ। भेज आइटम चाहिँ it takes time, अब 8-9 महिना लाग्न पनि सक्छ, फेरि त्यो मार्ट हेरेर पनि हुन्छ।
प्रकाश सर, तपाईँले भन्नुभयो कि अहिले तपाईँको मिट आइटममा चाहिँ भ्याइ नभ्याइ छ होइन, र दोस्रो तपाईँले भन्नुभयो कि तपाईँ चाहिँ अब हलाल सर्टिफाइड भएर एक्सपोर्टतिर पनि तपाईँले विशेष मिडल इस्टमा तपाईँले ध्यान दिनुभएको छ। अब यहाँ सर्टेज भइरहेछ, यहाँ तपाईँले ग्रोथ गरिरहेछ, त्यो ग्याप कसरी मिट गर्ने तपाईँले?
यो अहिलेको यो हामीले टाइममा सामान दिन नसक्ने कारण नै मासु चाहिँ जहिले पनि हामीले क्यासमै किन्नुपर्ने कि अथवा 15 डेजभन्दा माथिको क्रेडिटै पाइँदैन। अनि हामीलाई चाहिने भनेको बफेलोको केसमा चाहिँ हामीलाई चाहिने 99% लिन मिट, त्यो पनि थाईको हुन्छ। नेपालमा there are very few people जसले चाहिँ त्यो मासु चाहिँ दिनमा 500 केजी सप्लाई गर्न सक्ने एकदम कम मान्छे हुनुहुन्छ। जो हुनुहुन्छ उहाँहरूलाई हामीले पैसा दिएर नै फकाउनुपर्छ। अनि हामीसँग त्यो वर्किङ क्यापिटलको क्राइसिस कहिले कहिले भइरहेको हुन्छ, टाइममा पैसा दिन सकेन भने टाइममा र मेटेरियल पाइँदैन अनि हामीले उत्पादन गर्न सक्दैनौँ। यदि हामीले साँच्चै नै एभ्री विक 3 टन जस्तो मासु चाहिँ हामीले स्टोर गर्न सक्यौँ, त्यसलाई कम्प्लिटली स्टोर गर्न सक्यौँ भने हामीले दुइटै डिमान्ड चाहिँ पुरा गर्न सक्छौँ, किनकि म्यानुफ्याक्चरिङ युनिट चाहिँ पुग्दो छ हामीसँग। सो र मेटेरियलको पार्टमा चाहिँ हामीलाई अलिक गाह्रो पारिरहेको हुन्छ।
त्यसमा सल्युसन के छ त अब?
जो किसान बुचर हाउसहरू जति हुनुहुन्छ उहाँहरूलाई हामीले अपफ्रन्ट पे गरेर नै अथवा टाइमली पेमेन्ट गरेर नै सामान मगायो भने फेरि पाइन्छ मजाले।
तपाईँको टोटल रेभेन्यूमा प्रडक्ट मिक्स के छ?
भेज र मिटको केसमा चाहिँ इट्स 50-50 जस्तै छ, तल अलिअलि तलमाथि छ।
तपाईँको यो वर्ष करिब करिब 5 करोडको टप लाइन भन्दै हुनुहुन्छ, त त्यो 5 करोडमा पिकल्स कति छ, तपाईँको सुकुटी एन्ड ड्राइड मिट कति छ र रिमेनिङ के कति छ?
हो, मिट र मिट सेक्सन जुन ड्राई मिट र सितनवाला आइटम छ, यसमा अराउन्ड 2.20 जस्तो हाराहारी छ भने अरू पिकल अनि गुन्द्रुकमा हामी one of the सबै हुन्छ।
Pickle generally सो 60-40 भन्न पाइयो, pickle 60, meat products
हो,
So Prakash sir, यो जीपी भयो, तर एनपीमा कति छ त तपाईँ कति बच्छ?
इनफ्याक्ट हामी बल्ल यो वर्ष ब्रेक इभनमा जाँदैछौँ होइन, तर एनपी चाहिँ अराउन्ड हामीसँग 10देखि 12 भन्दा माथि जाँदैन, 10देखि 12% चाहिँ हाम्रो एनपी हुन्छ। हामी ब्रेक इभनमा छैनौँ, यो वर्ष हामी 5 पुर्याउँदाखेरि हामी ब्रेक इभनमा पुग्छौँ।
जुन तपाईँको ग्रोथ छ, त्यो ग्रोथ हेर्दाखेरि एकदम राम्रो पिकअप लिइराख्नु भएको छ। किन इक्विटी डाइल्युट गर्न चाहनुहुन्छ? किन ब्याङ्क लोन लिएर बिजनेस एक्सपान्सन गर्न चाहनुहुन्छ? किनभने तपाईँको आफ्नो आफ्नो रेसिपी छ, त्यसमा आफ्नो कन्ट्रोलमा चलाइराख्नु भएको छ। किन बाहिरको आउटसाइडर इन्भेस्टर ल्याउन चाहनुहुन्छ?
हामी यस्तो छ सर, म यो टोटल स्टोरीमा डाइल्युसनको कुरा चाहिँ के छ भने फर्स्ट उहाँले स्टार्ट गर्नुभयो, एकदम सानो हामी फर्ममा स्टार्ट थियौँ, अनि राम्रो हुँदै गइसकेपछि 2 वर्ष जस्तोमा चाहिँ हामीले हाम्रो अब ग्रोथ चाहिन्छ, स्केल गर्नुपर्छ भनेपछि हामी मेरो फ्रेन्ड सर्कलमा मैले कुरा राखेँ। They were also very interested, मेरो प्रडक्ट देखेर तेरो प्रडक्ट त बिक्छ यार भन्ने लागेर उहाँहरूले हामीले चाहिँ 52% राखेर 48% चाहिँ हामी मेरो फ्रेन्ड सर्कल अरू 4जना हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो व्यवसायमा हुनुहुन्छ, उहाँहरूलाई दियौँ। 1 करोड हामीले रेज गऱ्यौँ होइन, 42, 48, 52
52-48 and 48 between 4 people.
Between 4 people. अनि त्यो 1 करोडले पनि पुगेन होइन, काम गर्दै गएपछि एकदमै पैसा चाहिने बिजनेस रहेछ भन्ने बुझ्दै बुझ्दै गयो नि त, पुगेन। अनि हामीले ब्याङ्कबाट लोन पनि लिएको छौँ। हामीले ब्याङ्कबाट 2 करोड लोन रिसेन्टली 6-7 महिना भयो, 2 करोड लोन लिएर त्यसमा इन्भेस्ट पनि गरेका छौँ। स्टिल अहिले अझै अब बढ्नको लागि अझै पैसा चाहिने रहेछ भन्ने थाहा भएपछि अनि यो अब यो त के भने यो ग्रोथ भनेको इनेभिटेबल हो कि छोड्नु पऱ्यो कि माथि बढ्नु नै पऱ्यो।
तपाईँसँग स्टक, र मटेरियल स्टक कति दिनको रहन्छ?
स्टक चाहिँ धेरै हुन्छ कि, जस्तो हामीलाई डल्ले खुर्सानी चाहिन्छ, डल्ले खुर्सानी वर्षभरि पुग्नको लागि 2 महिना मात्रै हामीले हार्भेस्ट गरेर कलेक्ट गर्नुपर्छ। अहिले हामीले यो वर्ष 35 लाखको मात्रै डल्ले खुर्सानी स्टकमा राख्यौँ होइन, 35 लाखको डल्ले खुर्सानीलाई
सो यसको मतलब डल्ले खुर्सानी of the 60% of your pickle sales, डल्ले खुर्सानी must be the largest selling item. कति पर्सेन्टेज?
डल्ले खुर्सानीको हामीलाई 16मा अराउन्ड 5 आइटम्समा डल्ले खुर्सानी जान्छ है। त्यस्तै अब टिमुर चाहिन्छ, टिमुर हामीले त्यसरी नै स्टक राख्छौँ, मासुलाई स्टक राख्छौँ। अनि अब प्याकेजिङ मेटेरियल्सहरू अब बल्कमा लिनुपर्छ जहिले पनि, प्याकेजिङ मेटेरियल्सहरूमा जान्छ। अब एकचोटि हामीले सिसा मगाउँदा 70,000 अराउन्ड पिसेस हुन्छ, त्यो 25 लाखको हुन्छ, त्यो स्टकमा राख्नु पऱ्यो। सो बेसिकली त्यो पैसा चाहिँ बढी त्यसरी नै फ्रिज भइरहेको हुन्छ।
त्यो चाहिँ सबै क्यासमै किन्नुहुन्छ तपाईँले कि क्रेडिटमा लिनुहुन्छ?
क्यासमै।
पुरै क्यासमै लिनुहुन्छ। सो क्यासमा
फार्मर्सहरूसँग चाहिँ क्रेडिट भन्ने हुँदै हुँदैन, फार्मर्सलाई त पैसा तिरेरै अझ प्रायर पैसा तिरेर बुक गर्नु परिरहेको हुन्छ फार्मर्सहरूसँग चाहिँ।
ए ओके, सो क्यासमा लिनुहुन्छ, क्रेडिटमा दिनुहुन्छ तपाईँहरूले।
हो
भनेपछि त्यो क्यास कन्भर्सन साइकल अघि भनेको जस्तो 45 दिन जस्तोको भन्नुभयो तपाईँले, होइन?
हो
एक्सिड भइरहेछ I think.
त्योभन्दा एक्जिट भइरहेछ। अब
5 करोडको बिक्रीमा तपाईँको जिपी चाहिँ झन्डैले तपाईँको 30%ै लिए पनि 1.5 करोड जति हुन आयो। बाँकी 3.5 करोड त तपाईँको कस्ट अफ गुड्स, सर्भिसेस सबै त्यो हो।
हो,
3.5 डिस्ट्रिब्युसनदेखि लिएर होइन, र मटेरियल सोर्सिङ, मेकिङ होइन, त्यहाँ रेसिपीको packaging and distribution, so almost 70% जतिमा जान्छ।
डिस्ट्रिब्युसन अनि अब अपरेसनल सब around that जान्छ।
यो अलि हाई भएन यो कस्ट?
र
तपाईँले त्यो कहीँ त्यो एफिसियन्सीमा कहीँ सुधार गर्नु सक्ने सम्भावना छ अहिले फ्याक्ट्रीमा या क्रेडिटमा लिने सामान? किनभने तपाईँको क्यास लगानी यहाँ भइरहेछ, यहाँ तपाईँको 2 महिना जति त तपाईँको ब्याजै चढिरहेछ होइन। त्यसले गरेर पनि तपाईँको जिपी र एनपीमा
यो अलि प्रब्लम छ यो क्या क्रेडिट, यो आइडिया हुन्छ नि, क्रेडिटमा पाएर क्रेडिटमै बेच्नु पायो भने खासै त्यो पैसा धेरै बर्न हुन्थेन। तर हामीले चाहिँ यो फार्मर्सहरूसँग बढी काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि क्रेडिट भन्ने अप्सन चाहिँ त्यति हुँदैन।
मलाई के लाग्छ भने तपाईँहरू अलिकति डिभिएट हुनुभयो मोडलबाट। तपाईँको स्पेसियालिटी जहाँ कि प्रिमियम आउन सक्थ्यो, तपाईँहरू गएर कमर्सियलमा गइदिनु भयो। कमर्सियलमा जान साथ तपाईँ हेर्नुहोस्, आफै पनि भन्दै हुनुहुन्छ ग्रस मार्जिन्स are कग्स पछि 30-35% ग्रस मार्जिन छ, नेट मार्जिन त अहिले पनि छैन। र साथै साथ के भन्छ तपाईँको यो बिजनेसमा मेरो आफ्नो I can not comment on the dried meat part of the business, but the pickle part of the बिजनेसमा तपाईँको योभन्दा बेटर नेट मार्जिन या ग्रस मार्जिन आउँदैन। अगर यही प्राइस रेन्जमा बस्नुभयो, यो अरूले घटाउँदै जान्छ, तपाईँमाथि पनि प्रेसर घट्दै जाने। इदर तपाईँले यो आँट गर्नु पऱ्यो, होइन I don't care, I'm going to charge double the price, but म मेरो रेसिपी बेच्न सक्नु पऱ्यो, होइन? There are lot of products. So त्यो हेर्दाखेरि र प्लस त मैले यसको स्केलेबिलिटी पनि बहुत ठुलो देखिया छैन र साथै साथ हजुरहरूको भ्यालुएसन पनि एकदमै हाई आयो। सो त्यो कारणले गर्दा मैले आरओआई नदेखेको हुनाले I am out. All the best पर रोशनीजी, ब्रान्ड रोशनीमै काम गरौँ न।
सो तपाईँको यो सोल एन्ड बडीवाला कम्बिनेसन एकदमै राम्रो छ। प्लिज किप that going, होइन? उहाँ सोल हुनुभयो, तपाईँले अरू धेरै एक्सपर्टिज दिनुभएको छ। What I feel is, one, the ask is really really high, अनि also I do agree that it's a crowded market. अनि यसमा what I feel as a suggestion, as a parting word, that तपाईँले आफ्नो क्रेडिट साइकल अलिकति, र मटेरियल कस्ट अलिकति घटाउनु पायो भने मेबी तपाईँको प्रोसेसमा अलिकति इम्प्रुभमेन्ट आउन सक्छ। And then instead of only looking for external investment, maybe you will have more confidence to take a loan yourself. So for now, with all the best to you, I'm out.
Roshni दिदी प्लस प्रकाश दाई भन्न चाहेँ मैले, तपाईँहरूले जुन ब्रान्ड बनाउनु भयो त्यसको लागि त धेरै धेरै बधाई भन्न चाहेँ मैले। अहिलेको हिसाबमा अलिकति त्यो जनरल मार्केटमा, क्राउडेड मार्केटमा जुन तपाईँहरू जान खोज्दै हुनुहुन्छ त्यसमा चाहिँ प्रफिटेबिलिटीको हिसाबले र यो अहिले जुन तपाईँहरूले आस्क गरेको प्राइसमा चाहिँ हामी भनौँ न आएर त्यसमा मेरो कन्ट्रिब्युसन पनि मैले त्यति धेरै नदेखेको कारणले गर्दाखेरि म अहिलेलाई आउट हुन चाहन्छु। तर यदि तपाईँहरू लोनको हिसाबमा ब्याङ्कबाट केही सहयोग चाहियो भने हाम्रो ब्याङ्कले तपाईँहरूलाई सपोर्ट गर्नलाई रेडी छ।
ल, म तपाईँहरूलाई एउटा अफर दिन्छु होइन, तर उहाँहरूले भने जस्तै भ्यालुएसन चाहिँ एकदमै हाई आएको छ, तपाईँको फिगर्सले त्यति जस्टिफाई गर्दैन भ्यालुएसनलाई। तर तपाईँको प्रडक्टहरू हेर्दा र जुन प्यासनले काम गर्नुभएको छ त्यो हेर्दाखेरि there is scope of improvement. अलिकति भनौँ न, अलिकति डिफ्रेन्ट वेमा काम गऱ्यो भने there is possibilities छ। त्यही भएर म I would offer you the 2 crores but for 30%.
तपाईँलाई यो अफर त आइसकेको छ, तर तपाईँको क्षमता हेरेर त ब्याङ्कले पनि तपाईँलाई लोन दिने नै छ र यहाँबाट पनि हाम्रो हेमराज सरले पनि अफर गरिसकेको छ। त्यसैले तपाईँलाई त्यो लगानीको पैसाको अभाव चाहिँ हुँदैन। त्यसैले यहीँबाट इन्भेस्टमेन्ट चाहिन्छ जस्तो नलागेको हुनाले I would like to give you my decision that I'm out. तर मेरो शुभकामना छ र अब चारवटा शार्क्स आउट भइसकेको छ। क्याबिनेट सरको अफर तपाईँलाई छ 2 crores for 30%। अब तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ।
मैले चाहिँ भ्यालुएसन हिसाबले गरेको हो। भ्यालुएसन वाइज त एक्चुली जस्टिफाई हुन्छ कि हुँदैन इभन यो पनि डाउटफुल छ। तर अहिले तपाईँहरूलाई चाहिँ के बेनिफिट हुन्छ भने भ्यालु एड चाहिँ कहाँ हुन्छ भने उहाँहरूले जति सजेसन दिनुभएको छ नि त्यो म इम्प्लिमेन्ट चाहिँ म गरिदिन्छु कि।
हजुर।
एक्चुअली अब हामी यहाँ छिर्नुभन्दा अगाडि अब साथीभाइसँग सल्लाह, जुन मेरो अरू स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरूसँग सल्लाह गर्दा will not dilute more than 15 भन्ने नै सल्लाह हो होइन। सो म त्यहाँभन्दा माथि चाहिँ जान चाहन्न सर। 15%, 2 करोड्समा 15% हुन्छ भने we are okay.
15मा चाहिँ मलाई त्यति जस्टिफाई हुँदैन, किनभने यो चाहिँ मोर आउट अफ तपाईँलाई त्यस्तो इन्भेस्टमेन्ट एकदम हार्डकोर चाहिएको पनि होइन होइन। म I think अलिकति तपाईँको सिस्टमाइजेसन चाहिएको हो। अब उहाँले कक्सको कुरा गर्नुभयो, मेबी फ्याक्ट्री सिफ्ट गर्ने कुरा गर्नुभयो, त्यो डिटेलिङमा चाहिँ अब हाम्रो कन्ट्रिब्युसन हुन सक्ने कुरा आयो र त्यसमा चाहिँ I don't think so त्यो सानो स्टेकमा चाहिँ त्यति जस्टिफाई हुन्छ। सो I can't accept 15%को, तर I would like to wish you all the best. तपाईँले अब भन्नु न मेरो अफर मान्नुहुन्छ भने it's a different thing, तपाईँहरू you can decide, not a problem. Thank
एकचोटि हामी है
हुन्छ हुन्छ।
चल हस् हस्, सल्लाह गरौँ।
हुन्छ, प्लिज।
Thank you.
It's top 3 brand
मैले देखेको थिएन, but I'm very familiar with that आमाको अचार and all of that.
एउटा यतिकै खानु मिल्छ?
आमाको।
मिल्छ नि।
No, आमाको, this is competing with आमाको।
packaging माग्दो रहेछ।
आमाको also I know.
Packaging, यो प्याकेजिङ ठिक छ यो।
If you can make it work, then why not?
Bus.
Packing is okay.
You have a deal, Gabby.
Welcome back Prakashji.
हाँस्दै आउनुभयो, डिल होला जस्तो।
यो अलिक गाह्रो सिचुएसन के, एकदमै गाह्रो सिचुएसन। मैले आफ्नो साथीहरूसँग डिस्कस गरेँ। एउटा अफर चाहिँ 20 दिने, 2 करोड्सको लागि 20 दिने चाहिँ अफर आयो, 20% 2 करोड।
अब तपाईँलाई यसो गर्नु पर्ला, म काउन्टर अफर दिन्छु, 2 crores for 25, 25% for 2 final offer. त्यसमा माथि तल भयो भने I'm backing out.
त्यो
हुन्छ।
Okay, very okay,
Congratulation.
ल बधाई छ प्रकाशजी, रोशनीजी।
thank you very much.
For the dreamers turning their ventures into their victories, this one is for you. TVS brings all their products at 0% EMI to all new startups.
नमस्ते सर। साग यहाँहरूलाई थाहा छ नेपालमा कोइला कति आयात हुन्छ? वर्षको 10 देखि 12 लाख मेट्रिक टन नेपालमा कोइला आयात हुन्छ। भन्न त हामी नेपाल बायोमास वन जङ्गलको धनी देश हो, यत्रो बायोमास छ, तर त्यो बायोमास प्रत्येक वर्ष आगलागीमा हजारौँ बिघा वन जङ्गल चाहिँ जलेर नष्ट हुन्छ र त्यसमा सयौँ घरहरू जलेका छन्, व्यक्तिको मृत्युसम्म भएको छ। र यता म 25 वर्षदेखि म होटल व्यवसायी पनि हुँ र मलाई आफैलाई पनि अत्याधिक चारकोल चाहिने, तर यो चारकोलको व्यवसाय त्यति राम्रोसँग कसैले पनि नगरेको हुँदा र यो हामीले रेगुलर सप्लाई पनि नपाउने, क्वालिटी पनि नपाउने र बिलिङ पनि नपाउने हुँदाखेरि अनि यो मैले 2013मा यसको उद्योग स्थापना गरियो र यो व्यवसायलाई अहिलेसम्म यहाँ लिएर आएका छौँ।
साक्स आज हामीले चाहिँ हजुरहरूसम्म चाहिँ तीनवटा प्रोडक्ट लिएर आएका छौँ, चारकोल ब्रिकेट, हार्डवुड चारकोल र चारकोल पाउडर। र यसको प्रयोग भनेको चाहिँ अहिले हाम्रो भइरहेको चाहिँ यो चारकोल ब्रिकेट चाहिँ हामीले अहिले होम युजको लागि चाहिँ हामीले सेल गरिरहेका छौँ। यो विशेष गरेर रुम हिटिङको लागि र त्यसपछि बार्बेक्यूको लागि चाहिँ हामीले सेल गरेका छौँ भने अर्को हार्डवुड चारकोल छ। हार्डवुड चारकोल हामीले चाहिँ विशेष गरी इन्डस्ट्रियल युज, कमर्सियल कुकिङको लागि होटल रेस्टुरेन्टहरूमा सेल गरेका छौँ भने यो चारकोल पाउडरको युज चाहिँ हामीले अहिले एग्रिकल्चर युजको लागि र कस्मेटिक र त्यस्तै गरी चाहिँ अहिले यो अगरबत्तीहरू बनाउनको लागि यिनीहरूमा चाहिँ हामीले सेल गरिरहेका छौँ। र अहिलेको नेपालको सिनारियो हेर्दाखेरि मोर देन 500 करोडको चाहिँ यसको मार्केट नेपालमा चाहिँ देखिन्छ, जुन इम्पोर्ट डाटा र यहाँको चाहिँ सेलले पनि देखाउँछ। र अहिले चाहिँ हामीले यसलाई नेपालको चाहिँ ठुला सहरहरूमा चाहिँ हामीले यसलाई डिस्ट्रिब्युसन र रिटेलर च्यानलबाट चाहिँ बिक्री गरिरहेछौँ। B2B र B2C दुवै मोडलमा चाहिँ हामीले काम गरिरहेका छौँ।
हामीले यो बिजनेस 2013मा, उहाँ मेरो बुवा हुनुहुन्छ चन्द्रमणि भट्टराई, म डाक्टर अर्जुन भट्टराई, मेरो रिन्युएबलमा PhD हो, अनि भाइ कृष्ण भट्टराई। हामीहरू बाहिरबाट रिटर्न भइसकेपछि यो 2013मा सुरु गरेका थियौँ। यो यसमा मेजर प्रब्लम थियो, सप्लाई चेनको रेगुलर थिएन, अनि त्यसपछि टेक्नोलोजी के गर्ने भन्ने थिएन। सो हामीले सबैलाई सँगै राख्यौँ र यो टेक्नोलोजी हामीले नेपालमै बनाएको हो। र मेटेरियललाई डाइभर्सिफाई गर्नलाई हामीले लोकल इन्टरप्राइज मोडलमा गयौँ। बेसिकली गाउँलेहरूलाई चाहिँ जङ्गलतिर CUFG जो फरेस्ट कम्युनिटी फरेस्टहरू छ उहाँ गएर उनीहरूलाई इन्टरप्राइज बनाएर उनीहरूसँग कलेक्सन गरेर अनि र मेटेरियलको स्कार्स को प्रब्लम सल्भ गऱ्यौँ, एबन्डेन्ट भयो। त्यसपछि टेक्नोलोजी डेभलप गऱ्यौँ, मार्केट गऱ्यौँ। सो हामीसँग सबै टेक्नोलोजी नोहाउदेखि लिएर र मेटेरियल सबै हामी इन्डिपेन्डेन्ट छौँ। हामीसँग इम्पोर्टसँग प्रब्लमै छैन। मार्केट ह्युज पोटेन्सियल छ, यसलाई एक्सपोर्ट पनि गर्न खोजिरहेका छौँ। अब अहिलेको रेभेन्यूलाई हामीले at least 5 to 7 times within 1 year र अनि प्रोडक्सन क्यापासिटी पनि त्यही स्केलमा बढाउन खोजिरहेको छौँ। त्यसको लागि हामीले सार्कहरूसँग अहिले 3 करोडको आस्किङ छ एट 10% इक्विटी। होप सार्कहरूलाई हाम्रो आइडिया मनपर्छ अनि यो सस्टेनेबल क्याम्पेनमा हजुरहरूले जोइन गर्नुहुनेछ। Thank you.
तपाईँको यो ब्रिकेट त मैले चलाएको छु होइन, मैले यो ब्रान्ड त काठमाडौँमा क्वाइट इजिली एभाइलेबल छ।
हजुर हजुर,
र यसको तपाईँको जुन प्लान्ट छ यो ब्रिकेट यो प्रडक्ट बनाउने कहाँ कहाँ बेस छ तपाईँको?
हामीहरू चितवनको मङ्गलपुरमा छौँ। पहिला नगरवनमा थियौँ, पुल्चोकबाट नजिकै। अहिले पछिल्लो समयमा अझै ठुलो ल्यान्ड लिएर हामीले मङ्गलपुरमा राखेको छौँ। म्यानुफ्याक्चरिङ त्यही नै छ सर।
अनि त्यहाँनिर जस्तै र मेटेरियल कतिको रेडियसबाट कलेक्सन गर्छ
अब मङ्गलपुरबाट तपाईँको चितवन राष्ट्रिय निकुञ्ज भनेको विदिन प्रिमिसेस नै भयो। त्यहाँ चाहिँ हामीले 36वटा जति कम्युनिटी फरेस्ट ग्रुपहरू छन्। त्यसपछि नवलपरासीमा त्यत्तिकै कम्युनिटी फरेस्ट ग्रुपहरू छ। सो हामीले के गर्छौँ भने टेक्नोलोजी प्रोभाइड गर्छौँ उनीहरूलाई, हामीले ट्रेन गर्छौँ कि तपाईँले जति पनि बनाउनुहुन्छ र मेटेरियल हामी सबै किनिदिन्छौँ। त्यो गर्दाखेरि उनीहरूले के गर्छन्, 4-5 जनाको ग्रुपहरू बनाउँछन्, एउटा इन्टरप्राइज बनाउँछन्, अनि त्यसपछि उनीहरूले सिजनमा चाहिँ त्यो बनाउँछन्। यसो गर्दाखेरि हामीले हरेक वर्ष 200 टन जस्तो र मेटेरियल किनिरहेछौँ। अब त्यसमा अझै पनि बढाउन सकिन्छ, अगेन क्यापिटल एन्ड अदर कुराहरू भयो। तर हामीले अहिले त्यो उनीहरूले हामीलाई सप्लाई गरिदिन्छन् हाम्रो प्रोडक्सन फेसिलिटीसम्म, अनि त्यसपछि हामीले बनाउँछौँ। सो सबै भिसिनिटीमै छ।
भन्दाखेरि more like a cooperative model भयो।
एक्ज्याक्टली, यो माइक्रो इन्टरप्राइज मोडल हो।
अनि
हामीले आजसम्म 500भन्दा बढी माइक्रो इन्टरप्राइज बनाइसकेका छौँ।
माइक्रो इन्टरप्राइज
पहिला हामीले यो युरोपियन युनियनको एउटा प्रोजेक्ट थियो हेल्भेटास, अनि 5वटा आइएनजिओहरूले सुरु गरेका थिए। त्यसमा हामी मेजर पार्टिसिपेन्ट पनि थियौँ, मेन पार्टनर। त्यो बेलामा पनि टेक्नोलोजी डेभलप गर्नलाई सपोर्ट भयो कि लुज बायोमासलाई कसरी हामीले पाइरोलाइज गरेर अनि त्यसबाट प्रडक्ट बनाउने। यो चाहिँ कमन होइन, किन भन्दा वुडलाई चाहिँ मान्छेहरूले पोलेर खाल्टो खनेर गर्ने थियो, त्यसको यिल्ड पनि एकदमै कम हुने, धुवाँ धेरै आउने, वातावरण मैत्री थिएन। हामीले चाहिँ फर्स्ट टाइम चाहिँ जुन चाहिँ वन डढेलोको मेन प्रब्लम हो, त्यसको भनेको बनमारा नै हो, त्यसलाई चाहिँ हामीले फडानी गर्ने अनि त्यसपछि त्यसलाई पाइरोलाइज गर्ने टेक्नोलोजी दियौँ इन्टरप्राइज गाउँलेहरूलाई, उनीहरूले बनाएर हामीलाई सप्लाई गर्छन्। अनि लास्ट इयर चाहिँ हामीले बल्ल हार्डवुडको पनि सुरु गरेका थियौँ, किन भन्दाखेरि हार्डवुडको समस्या के भन्दा इन्डियाबाट चाहिँ ब्यान छ। India does not allow to export any wood related product, किन भन्दा उनीहरूको इनर्जी प्रब्लम छ। अनि नेपालले कि त अब यस्तै चोरी निकासी गरेर गर्ने, बिलिङमा आउँदैन, अनि सप्लाई रेगुलर छैन, क्वालिटी पनि खराब होइन। अनि त्यो भएर हामीले चाहिँ हार्डवुडलाई चाहिँ लिगलाइज तरिकाले गरौँ होइन। त्यो गर्नाले हामीले इन्भाइरोमेन्टल इम्प्याक्ट एनालिसिस गरेर पास गरेर फ्याक्ट्रीलाई, अनि हामीले बाई ल प्रडक्ट के अरे वुडहरू किनेर डिफ्रेन्ट क्याटेगोरीको एबिसी अनि पाइरोलाइज गरेर हार्डवुड पनि इन्ट्रोड्युस गऱ्यौँ लास्ट इयरदेखि।
जस्तै यो 200 टन तपाईँहरूले र मेटेरियल लिँदा प्रडक्सन कति हुन्छ त्यसको कन्भर्ट गर्दा?
यस्तो छ सर, अब डिफ्रेन्ट छ। जस्तै बनमाराको र मेटेरियल जस्तै 1 केजी लुज बायोमास आयो भने अब त्यसबाट चाहिँ हामीले झन्डै झन्डै अब चारकोल टु चारकोल त कन्भर्जन हो, बाँकी त पानी हो। अब नर्मली 60%को आसपासमा यिल्ड हुन्छ हजुर। अनि त्यसपछि हार्डवुड पनि लगभग लगभग त्यही हुन्छ, किन भन्दाखेरि तपाईँ खाल्टोमा खन्नु भने चाहिँ 15%देखि 20% यिल्ड हो। तर हामीसँग चाहिँ एडभान्स टेक्नोलोजी छ, पुरै ग्यासिफिकेसन प्रोसेसबाट हुन्छ। त्यो गर्दाखेरिमा हामीले 40 to 45%सम्म यिल्ड निकाल्छौँ
यो तपाईँहरूले 2013देखि सुरु गर्नुभएको है, कति पैसा इन्भेस्टमेन्ट गर्नुभयो अहिलेसम्म?
हजुर। हाम्रो अलमोस्ट 5 करोडको आसपासमा भइसकेको छ हजुर।
5 करोड। अनि अघिल्लो इयरको सेल्स रेभेन्यू चाहिँ कति थियो नि?
हामीले 1.80देखि 1.90को बिचमा 1 करोड 90 लाख छ, 1 करोड चाहिँ 2 करोड लाग्छ।
1 करोड।
यस्तो होलसम तपाईँको प्रोजेक्ट छ, सोल्युसन तपाईँले 100% खोज्नु भएछ। तपाईँले फन्डिङ किन माग्नुभयो? अनि रेभेन्यू पनि राम्रै छ।
अनि जस्तै अब हामीसँग अहिले 200 टनको प्रोडक्सन भइरहेको छ, यसलाई हामीले 1000 टन गर्न सक्छौँ। हामीसँग टेक्नोलोजी प्रब्लम पनि छैन, हामीले त्यही ठाउँमा खर्च कम गरेर त्यो प्रोडक्सन गर्न सक्छौँ। तर अब वर्किङ क्यापिटलको पनि कुरो आउँछ होइन, अब त्यो अब ब्याङ्कबाट लोन लिँदा एउटा लिमिट बढी नै हुने भयो त्यसमा चाहिँ। अनि अर्को भनेको अलिकति हामीले प्रोडक्सन बढाउन न्यू मसिन खरिद्न खोजिरहेको छौँ। अनि मार्केटिङमा चाहिँ अलिकति अझै क्याम्पेन गर्नुपर्ने छ, जस्तै 5-6 वटा हामी मेजर सिटीमा त पुगेको छौँ, तर देशभरि अझै पुग्न सकिरहेको छैन। त्यही भएर हामीले चाहिँ यसलाई इक्विटी मोडलमा गएर अनि अर्को हाम्रो टार्गेट भनेको नेक्स्ट 4 to 5 इयर्समा हामी आइपिओ जान चाहन्छौँ नेपालमा होइन। त्यसले गर्दा पनि हामी अलिकति चाहिँ यो भेन्चर मोडलमा चाहिँ कम्पनीलाई लैजाउँ भन्ने हिसाबले पनि यो इन्ट्रेस्ट भएको हो।
तपाईँले भन्नुभयो 500 करोडको मार्केट छ इन टनेज। यो 500 करोडमा हार्डवुड चारकोललाई एकचोटि let's keep aside, तपाईँको बाँकी प्रडक्ट्सको मार्केट 500 करोडको हाराहारीमा टोटल मार्केट साइज छ, कति टन हुन्छ त्यो?
अन एन एभरेज 80देखि 100 रुपियाँको एभरेजमा राख्नुभयो भने अब त्यसरी नै आउने भयो।
र क्यालोरिफिक भ्याल्युमा कोलको अगेन्स्टमा यसको के हुन्छ?
जस्तै अब काठको कोइलाको चाहिँ क्यालोरिफिक भ्यालु तपाईँको if you go with the sal wood or strong wood 8000सम्म पनि हुन्छ, 8000 मेगाजुल पर केजी पनि हुन्छ होइन। तर अब अलिकति कमसल वुडहरू युज गर्नुभयो भने 5000को रेन्जमा आउँछ, किनभने यो पाइरोलाइज भइसकेको हो। बनमारा भनेको बेसिकली जुन हामीहरूले झार पात छ जुन चाहिँ फाल्न खोजिरहेको छ, त्यसबाट चाहिँ यो पाइरोलाइज गरेर निकालेको चाहिँ हामीले around in the range of 4500 to 5000को रेन्जमा पाउँछौँ।
यसको इन्डस्ट्रियल युज हुन सकेन?
होइन, हुन्छ।
कसरी?
जस्तै यो पिलो चारकोललाई यो तपाईँको मेटल फोर्जिङहरूले पनि युज गरेको छ, जस्तै यो आरनहरू हुन्छ नि, तिनीहरूले पनि युज गर्छन्, भाँडा उद्योगहरूले युज गर्न सक्छ।
लोन तपाईँले भन्नुभयो, लोन
लोन चाहिँ हाम्रो वर्किङ क्यापिटलको लागि जुन हामीले चारकोल किन्छौँ सिजनमा, त्यसको लागि एराउन्ड 1 करोडको आसपासमा लोन छ। त्यो basically exactly match with the raw material.
1 crore 20 lakh छ।
इन टर्म्स अफ इन्भेस्टमेन्ट या सेल्सको हिसाबले अलिकति मलाई भनौँ न अलिकति अन the higher side जस्तो लाग्यो। र अर्को पार्ट चाहिँ अब यसमा मेरो भनौँ न इन टर्म्स अफ कन्ट्रिब्युसन यसलाई यो बिजनेसमा मलाई यो पर्टिकुलर आइटममा चाहिँ अलिकति मेरो नलेज अलिक कम भएकोले म चाहिँ यसबाट बाहिरिन चाहन्छु। Thank you.
पहिला त तपाईँहरूलाई बधाई छ, विदेशबाट फर्केर आएर यो जुन बुवाको जुन एम्पायरमा साथ दिनुभएको छ त्यसको लागि बधाई छ। अब यो इन्डस्ट्रीमा त्यति धेरै नलेज पनि नभएको र म तपाईँकोमा आएर त्यति मैले कन्ट्रिब्युसन पनि गर्न नसक्ने एउटा, र अब इन्भेस्टमेन्ट पोइन्ट अफ भ्यूले भ्यालुएसन कता कता अलिकति जस्टिफाई नदेखेको हुनाले यसबाट म पनि बाहिरिन्छु। बट तपाईँहरूलाई शुभकामना छ, राम्रो ब्रान्ड बनाउनु।
धन्यवाद।
सो सर्वप्रथम बुवा छोराहरू सबै सँगै देखेर यत्रो उद्योग सञ्चालन गरिराख्नु भएको छ, त्यसको लागि एकदम खुसी पनि लाग्यो, किनभने म पनि व्यावसायिक परिवारबाट हो। मेरो कामना छ कि अब तपाईँको यो उद्योग अझै राम्रोसँग विकास होस्, तपाईँको जुन योगदान छ रोजगारी सृजना गरेको त्यो कन्टिन्यू नै होस्। तर यो स्पेसिफिकली अब यो जुन उद्योगमा तपाईँले नमुना बायोमासको कुरा गर्नुभयो, मलाई के लाग्यो भने यो भ्यालुएसनमा चाहिँ जुन तपाईँले आस्क गर्नुभएको हो त्यो अलि बढी नै माग्नु भएको छ। तपाईँले भ्यालुएसनको चाहिँ जस्टिफिकेसन चाहिँ मैले देखेन, किनभने यो वर्ष तपाईँको गत वर्ष 1 करोडको सेल, यो वर्ष 2 करोडको सेल छ। तपाईँको 2 करोडमा राम्रै नाफा छ, तर त्यो भए पनि भ्यालुएसन चाहिँ 30 करोडको चाहिँ जस्टिफाई चाहिँ भएन। दोस्रो, जेनरली प्रडक्ट हेर्दा चाहिँ एकदमै राम्रो प्रडक्ट, प्याकेजिङदेखि लिएर एकदमै अट्र्याक्टिभ छ। यो भन्दै भ्यालुएसनको कारण र अहिले पारिवारिक स्ट्रक्चरमा छिर्नु र मलाई लाग्दैन कि यो 3 करोड तपाईँलाई एक्चुली यहाँबाट नपाए पनि सजिलै तरिकाले जुन तपाईँको बेस छ, जुन तपाईँको व्यापारको भल्युम छ, तपाईँले सजिलै बजारबाट कुनै ब्याङ्कबाट पनि ऋण लिएर या परिवारकै सदस्यहरूबाट पनि लगानी गरेर उठाउनु चाहिँ सजिलैसँग सक्छ जस्तो लाग्छ मलाई। सो यो कारण लिँदै म चाहिँ यो डिलबाट बाहिरिन्छु। I'm out.
हजुरको प्रोजेक्ट मैले अघि नै भनिसकेँ, एकदम होलसम प्रोजेक्ट छ। वेल, तपाईँको त नलेज एन्ड उहाँको एक्सपिरियन्स सबैजना जोडिदिएर I think it's a very very wholesome project amongst your family. यसमा आएर मेरो केही पनि कन्ट्रिब्युसन हुँदैन एन्ड एकदम अलाइन नभएकोले I am out.
मैले कोही कोलको काम पहिला गरेको छु र यो प्रडक्टलाई पनि मैले बहुतै क्लोजली वाच गरेको छु एज अ रिप्लेसमेन्ट प्रडक्ट। म भ्यालुएसनको इस्यु त छँदैछ, सबैले रियलाइज गरेको। मलाई के लाग्छ भने तपाईँको ड्रिम राम्रो छ, तपाईँ आइपिओसम्म जाने आँट गर्दै हुनुहुन्छ, which is very good, but एउटा चाहिँ युनिकनेस छैन यसमा, कुनै पेटेन्टेड टेक्नोलोजी छैन, केही छैन। तपाईँको बिजनेस बढ्दै गयो भने चारजनाहरू छिर्न सक्छन्। तपाईँ अगर स्केल बढाउँदै लानुभयो भने तपाईँको ग्रस मार्जिन घट्दै जान्छ, किनकि you will be under pressure. Right now you are selling it at तपाईँले भने जस्तो होटेलहरूमा, घरहरूमा, which is 100 रुपियाँ पनि ठिकै छ, त्यो 120मा बेच्यो भने पनि तपाईँको खासै सेल घट्नेवाला छैन, होइन? But the moment you go for larger quantities, there be a pressure on the pricing र लार्जर क्वान्टिटी जान साथ तपाईँले कम्पिटिसन पनि निम्त्याउनुहुन्छ। सो त्यो कारणले म पनि इन्भेस्टमेन्ट गर्न चाहेँ।
Thank you, thank you.
I've used this namuna.
धेरै ग्रान्ट गाली गरिरहेको छु क्या।
Grant?
I can't, I have no idea what it is.
I took grant once, my company went kaput.
Before we head towards the final pitch of the day, let's take one short Global IME Bank break.
मुटु सम्हाल्न सके मैले, समय रोक्न सके, कैद गरिदिन्थे मैले त्यो समय जुनमा तिमी छौ, सजाएर राख्ने छु तिमीलाई यो मनमा तिमी छौ। हजारौँ दिन काटौँला तिम्रो स्पर्श पाउनलाई, लाखौँ जन्म लिन्थे तिमीसँग जिउनलाई। म आकाशमा तिमी भए म धरती त्यागी आउला, तिम्रो खुसी भनी यो संसार पनि त्यागौँला। म तिमी भन। Thank you.
Well done.
नमस्ते सार्क म करण बहादुर श्रेष्ठ, ललितपुरबाट। अनि म बियर्स एन्ड चियर्सको co-founder, also known as BNC Pub. आज हामी यहाँ तपाईँहरूको सामु 1.2 करोडको लागि इन्भेस्टमेन्टको तपाईँको हाम्रो तर्फबाट अलमोस्ट हाम्रो ब्याङ्कको लागि 20% इक्विटीको इन्भेस्टमेन्टको लागि तपाईँहरूको सामु आएका हौँ।
बिएनसी बियर्स एन्ड चियर्स भनेको चाहिँ एउटा बार मात्रै नभइकन, एउटा भेन्यू मात्रै नभइकन नयाँ आर्टिस्टको लागि प्लेटफर्म पनि छ, जहाँ नयाँ आर्टिस्टहरूले उहाँको प्रस्तुतिहरू गर्ने गरेका छन्। It's been like 2014देखिको अहिलेसम्ममा हामीले लगभग 1100वटा सो गरेका छौँ। त्यसमध्ये हाम्रो आर्टिस्टहरू जस्तै अथरगन, the elements, एल्बर्ट्रस, कप वेब, सबिन राई जस्ता फेमस आर्टिस्टहरूले नै हाम्रोमा गरेछन्। सँगसँगै सयौँ नयाँ आर्टिस्ट जस्तै सेरिन बलामी, उहाँहरूले पनि प्लेटफर्म पाउनु भएको ठाउँ हो। Why we are different than other bars? सबै बारहरूमा चाहिँ एउटै कल्चर छ हाम्रो नेपाली बार्सहरूमा। They don't do original musics अनि they always focus on cover musics. अनि त्यो सबै बारहरूबाट चाहिँ हाम्रो लोकल आर्टिस्टहरूले चाहिँ फेयर पे पनि पाइरहेको हुँदैन। अनि त्यहाँ हाम्रो लोकल आर्टिस्टको क्रिएसन सबै चिजहरू एक्सपोज पनि भइरहेको छैन। त्यही ठिक बनाउनको लागि चाहिँ बियर्स एन्ड चियर्स आएको छ।
We are totally focused on, हामी चाहिँ एकदम ओरिजिनल आर्टिस्टहरू मात्रै सपोर्ट गरिरहेको छौँ। Like there are people who don't get chances when they just come with their own songs. So त्यसको लागि हामी एकदम हामीले खोलेको यो ठाउँ खोलेको नै उसको लागि हो। जस्तै भनौँ बल्ल प्लस टू पासहरू गरेर काम हुँदैन, they don't have the work experience. That's what we give them here. We pay the artist. I think so at least they are earning something. हाम्रो like we only have the capacity around of maybe we started for like 50 people. Right now we are around standing crowds, we have around like 200 people. People come there, they don't just drink there. They enjoy the music, they sing along with the artists. That's the difference. And we don't do cover bands normally. It's only for the original artists, and the people who come there, they vibe along with the artist and the environment are according to it.
Basically एउटा सिम्पल आइडिया मात्रै हो, जहाँ चाहिँ आर्टिस्टको फेयर पे अनि जहाँ उहाँको ओरिजिनल अनि नो डिस्क्रिमिनेसन बिट्विन आर्टिस्ट, ठुलो आर्टिस्टदेखि सानो आर्टिस्टसम्म सबैलाई बराबर इक्वली ट्रिट गरेर उहाँहरूको क्रिएसनहरू, जस्तै we do standup comedy, poetry. अनि हाम्रो चाहिँ यही एक्सपान्सन जति हामी अहिले ललितपुरमा इस्टाब्लिस छौँ, त्यसै गरी अहिले चाहिँ म्युजिकल सबै चिज थ्राइभ गरिरहेको टाइममा we want to expand it ललितपुरमा पनि। इफ तपाईँहरूले साथ दिनुहुन्छ भने we want to expand it in Dharan. त्यसै गरी हाम्रो पोखरा, त्यहाँ चाहिँ कस्तो छ भन्दा म्युजिकल टुरिज्म भन्ने पनि मजाको भइरहेछ। We hosted like so many foreign bands पनि and they love our place, किनकि हामीले इन्भेस्ट गरेको एकदम धेरै स्पेसलाई भन्दा नि क्वालिटी अफ साउन्ड। अनि यही कन्टिन्युटी गर्नको लागि चाहिँ आज सार्कहरूको हेल्प चाहिएको छ हामीलाई। अनि त्यसपछि we want to find next Othargon, next Element, next Silk and the Company. यो फाइन्ड गर्नको लागि तपाईँहरूको हेल्प चाहिएको छ हामीलाई।
Karan and भाइले नाम भनेन,
Yes, please.
Vishal,
Karan and Vishal. So two men on a mission. Welcome.
Thank you.
So I think your mission is very clear.
Yeah, obviously.
एउटा चाहिँ entertainment hub, which is a place for music lovers.
हजुर,
You can have drinks, enjoy, and something very nice in terms of even a tourist point of attraction बाट तपाईँ चाहिँ प्रमोट गर्ने र सँगसँगै तपाईँको not just the drinks but talent equally important, not just in music but also comedy and other forms of entertainment. So a safe space, a quality place for music lovers to hang out. Is that correct?
Yes, that's it.
अनि तपाईँले आस्क गर्नुभएको चाहिँ 1.2 crores for 20%.
Yes, please.
Is it just for expansion or also marketing and branding for the existing one in Lalitpur?
No, it's for like,
तपाईँले भर्खर धरान, Pokhara भन्नुभयो।
yeah, we want to expand.
no, that's our future plan. But अहिलेको लागि हामी भनेको हामीले यही ठाउँलाई लाइक अहिले मार्केटिङ र ब्रान्डिङको लागि खासै नि like what we are going to do is we are going to invest it there. If possible, we are going to make it big out there. We still do have space, but due to the insufficiency, we haven't done it. We are mostly focused on to this place, not the other one. Maybe other, but yes, in near future, we would love to put our bar in other cities like Dharan, Pokhara, I don't know.
So long टर्ममा चाहिँ तपाईँ एक्सपेन्सनमा फोकस गर्नुहुन्छ।
हजुर
यो जुन 1 करोड 20 लाख मागेको चाहिँ अहिले एक्जिस्टिङ ललितपुरको क्लबलाई
हजुर
हजुर,
अलिकता क्यापेसिटी एक्सपेन्सन गर्न,
I would say by through ambience and other spaces बनाउनलाई.
invest in the infrastructure.
Yeah, yes.
Karan and Vishal, my first question to you is, Shark Tank is a business promotion platform and a business ask platform. Are you projecting yourself as a singing school or a art finding or a talent finding club, or is there a revenue behind it?
there's a revenue behind it.
Normally we are looking forward for like, would say, drinks, I would say.
Yeah, okay, so what is your business model?
We do. हामीले चाहिँ हप्तामा 3टा ओरिजिनल सो चाहिँ त्यहाँ चाहिँ नयाँ आर्टिस्टहरूलाई नै बोलाएर अनि त्यही सोमा, अनि हाम्रो चाहिँ क्राउड बेस राम्रो छ, हाम्रो क्राउड चाहिँ एकदमै लोयल कल्ट फलोइङै छ।
टिकट लाग्छ?
Yes, we do revenue from त्यो मर्चेन्डाइज अनि त्यसपछि स्पोन्सरसिप्स, जस्तै अब हाम्रो कुनै ठुलो ब्यान्ड आउँदाखेरि कति ठाउँबाट स्पोन्सरसिप्स, अनि we do like merchandise sale ब्यान्डहरूको।
Okay.
That's how we make our revenue from tickets.
भाइ, one question. So you have special nights in a week, like where the crowd is more?
Yes,
We have on Thursday we put in jazz. Friday and Saturday we have different, like maybe folks, somewhat like that. Friday we are focused on, like I would say, good bands like Elements, which have grown right at the moment, but they are at the end, they are originals.
अहिलेसम्म तपाईँले एफएनबीको कुरा गरे छैन।
हजुर।
So do I understand or we all understand that this is a talent hunt pub?
हामीले ट्यालेन्ट हन्ट चाहिँ होइन, हामीले चाहिँ यस्तो, हामी आफै पनि आर्टिस्ट हो, हामी आफै म्युजिसियन पनि हो, अनि म आफै एउटा ब्यान्डमा छु। हामीले कहिले पनि स्पेस पाएको थिएनौँ। मेरो फर्स्ट ब्यान्डले पनि त्यहीँबाट स्टेज पायो। I'm with them since. जस्तै उहाँ अघि भर्खर पर्फर्म गर्नुभयो, उहाँले पनि उहाँको ओरिजिनल फर्स्ट स्टेज। अनि यो चाहिँ फ्यामिली जस्तो नि भएको छ, अनि फ्यामिलीबाट बिजनेस गर्न पनि त्यही सजिलो भएको छ क्या। सबै ब्यान्डहरूको आफ्नै क्राउड हुन्छ नि त, अनि we don't need to push any त्यो टिकटहरू, त्यो ब्यान्डहरूले आफ्नै कल्ट एउटा फलोइङ चाहिँ भएको भएर।
करण विशालजी, तपाईँहरूको अलिकति योभन्दा पहिलाको ब्याकग्राउन्ड अनि कति भयो चलाउनु भएको अहिले?
It's, I mean, I'm talking almost like it's been 10 years.
10 वर्ष भयो।
Yeah, almost. It's like we started in 2014. 17 देखि चाहिँ हामीले यो सबै सुरु गऱ्यौँ होइन, I mean like the bands, यो यिनीहरू सबै। So till now we are like running.
अघिल्लो वर्षको रेभिन्यू चाहिँ कति छ नि?
Mostly around, it's around like 1 crore, like year annually.
Annual revenue is above 1 crore.
Yep, annually, that's annually.
अनि अपरेटिङ कस्ट चाहिँ कति आउँछ नि तपाईँको?
We don't have much, that's only on the bands, mostly spent on bands and this stuff.
So ब्यान्डको रेभेन्यू त टिकटबाट आइहाल्छ।
हजुर
सो के गर्नुहुन्छ ब्यान्डसँग तपाईँहरूले? जस्तै टिकट सेल्सको ब्यान्डलाई स्ट्रेट दिनुहुन्छ कि
Yep,
हजुर।
होइन?
सबै band, that they own their, हुँदैन।
त्यो आफूले त राख्नु, usually is passed on to the band, होइन?
It depends sometimes, like if it's a big band, yeah, if they, we don't charge the venue charges, which we haven't done yet. But yes, when we have a big band, then we do like maybe they take 60, they give us 40. That's it. Or sometimes from the sales, I would say, from our bar revenue.
अनि अर्को ड्रिङ्कको सेल्स र एफएनबीको रेसियो के छ?
I don't want people to confuse it like restaurant, bar and restaurant. It's a pub, like yeah, you get food, but like also snacks item, like Nepali भन्छ नि, चिकन खान्छ नि मान्छेहरूले। So that's more is focused on drinks.
Drinks.
Yeah, more drinks. I guess most of the time we generate from the drinks, I would say, rather than food.
अनि ड्रिङ्क्सको भनौँ न रफली मार्जिन 50% क्रस गर्छ कि in and around that much कि below that?
Around there, because the highest selling is on the drinks, I would say, more than food. Food maybe around like 25% something, but
How much are your tickets on a regular average basis?
that depends upon the artist, how much they want to put. That's not up to us. It's them. Like, let's say if they put 200, it's fine with us. Even if we have to divide, we're going to divide it from that. If they put 1,000 rupees, it's their viewpoint.
And you do a 60-40 revenue share?
Yeah.
It's यो चाहिँ डिपेन्ड गर्छ, जस्तै
Always.
That depends.
आर्टिस्टहरूसँग मोस्टली हामीले चाहिँ के गर्छौँ भन्दा आर्टिस्टले 60 र हामीले 40 गरेर हान्छौँ। Sometime we do 50-50, 70-30 त्यसरी।
Depends upon the artist.
So तपाईँले Average जो भने अराउन्ड 8 लाख 9 लाखको तपाईँको मन्थली एभरेज छ।
हजुर।
त्यसमा तपाईँको सोबाट कति आउँछ अनि एफएनबीबाट कति आउँछ?
सोबाट हाम्रो मोर चाहिँ बियर सेल्सबाट आउँछ, 70% चाहिँ हाम्रो बेभरेज सेल्स अनि 30% चाहिँ सोजहरूबाट हुन्छ।
No, I have one question. I mean, you said you make about or do a top line revenue of about 1 crore a year, right? And
Excuse me.
you must be, is this a rented place or is this?
It's a rented place.
So rented place plus 2 people and things like that. And you also said that you have 100% markup on alcohol. Even if we assume that everything sells at 100% markup, you have only about 50 lakh rupees as your gross margin. And that is only about 4 lakh rupees a month. Right? So Isn't that cutting it too thin?
Like it depends, like maybe sometimes it's low, but sometimes it's really high. Like it doesn't mean like maybe this month we are running low, but we catch up on the other.
So तपाईँको टप लाइन त तपाईँले भन्नुभयो 1 करोड एनुअली छ, बटम लाइन कति छ, चोखो कति बच्छ तपाईँको?
Net profit, like net profit चाहिँ हाम्रो अराउन्ड लाइक रिसेन्टली हेर्ने भने चाहिँ अहिलेको is like 20-25 छ अहिले रिसेन्टली अहिलेको लागि, किनकि it's really slow. We have been के भन्नु सबै
So usually do more than that. This is अहिले worst case सिनारियोमा.
Yeah, we know that I'm talking about recent time, right now, at the moment.
So ठिक छ। सो लोएस्टमै तपाईँको 25 छ भने त बेटर इयर्समा you obviously earning more. So why the ask of 1.2 crores job if it's a good year, within a year or two you could make up?
Yeah.
Why would you want one of the investors at 20%?
हामीले रिसेन्टली 1 year 2 year अगाडि रिनोभेट गरेको थियौँ त्यो स्पेसलाई, फ्रम क्यापेसिटी 50 जनादेखिबाट 200 जनालाई। अनि हामीले फ्रिक्वेन्टली रिनोभेट गरिरहेको हुन्छौँ क्या हाम्रो प्लेसलाई। अनि योपालि चाहिँ we want expertise पनि, तपाईँहरूको जस्तो एक्सपर्टिज, अनि we want to renovate it again। अनि त्यसपछि तपाईँहरूको एक्सपिरियन्सहरूसँगै त्यसको लागि हो मेन चाहिँ।
So मेरो एक्सपिरियन्स खोज्यो भने त तपाईँको फेरि बार आइसक्रिम पार्लर होला।
अनि
It's not about selling.
I think the experts are behind, so I hope something interesting comes up. तर त्यो भन्दै पनि specially of course Karan has been running it with dedication and with so much passion.
हजुर,
तर your story really touched me, Bishal.
Thank you.
I think how you've come up and how Karan's given you a break. त्यो चाहिँ तपाईँले आफूले पाएको अपर्च्युनिटी अरूलाई पनि त्यो प्लेटफर्मको रूपमा ब्रेक दिनलाई आर्टिस्टहरूलाई तपाईँले जुन उहाँसँग सहकार्य गरेर यो प्रोजेक्टलाई अगाडि बढाउनु भएको छ, त्यो सराहनीय छ, त्यसको लागि बधाई छ।
Yes, हजुर, यस, हजुर, बियर्स एन्ड चियर्स। हजुर, thank you.
तर यो अलिकता मेरो क्षेत्र बाहिर भएको र यो आस्क पनि मलाई के लाग्यो भने I don't think it's a year or two of your profits if you do well. I don't think you need an additional partner. So त्यो भन्दै I am out.
Anyways, thank you.
let me also tell you, in fact, Karan and Vishal, congratulations to you for giving a platform to the talent. So, but what I feel is, तपाईँको business model pani, I feel maybe I have not understood very well, and seems like it's a music platform where you make money on the other side of the F&B. And I will not be doing any justice even if I had to come in. So, but I think looks like you might have an offer. So I leave you with that and I'm out.
Cheers, thank you.
Karanji, Vishalji, तपाईँहरूलाई धेरै धेरै बधाई छ। कस्तो ब्रान्ड चेयर्स र बियर्स, तपाईँको फेरि प्यासन पनि बियरमा रहेछ र जुन तपाईँले मोटिभेसनका साथ गर्नुभएको छ आर्टिस्टहरूलाई एउटा प्लेटफर्म दिनको लागि, I think त्यो that is very commendable र एकदम सराहनीय कार्य पनि हो। तर मेरो यो क्षेत्रमा त्यति धेरै एक्सपिरियन्स नभएको र म फेरि आफू त्यति धेरै बियरको पारखी पनि नभएको कारणले गर्दाखेरि चाहिँ मेबी मैले त्यति धेरै जस्टिस गर्न सक्दिनँ कि त्यसले गर्दा यो डिलबाट म आउट हुन चाहन्छु। बट तपाईँहरूलाई धेरै धेरै शुभकामना छ र All the best.
Anyways, thank you. Awesome.
मैले यो I grew up around a brewery, but I never did a brewery business. Also एउटा हुन्छ नि, at the back of my mind you always wanted to do it like a hobby, but from what it looks like you guys are not very formatted. र मैले आफ्नो हबी प्रोजेक्ट बनाउन खोज्दाखेरि के रियलाइज गरेँ भने यो तपाईँको पनि हबी प्रोजेक्टै रहेछ त, होइन? सो अगर तपाईँको हबी प्रोजेक्ट हो भने म पनि हबी प्रोजेक्ट सम्झेर आएँ भने अलिकति नमिल्ला कि भनेर I am also out of this.
Karan and Ashish, I think I have seen you play somewhere, है?
All right, cheers, thank you.
So I can imagine myself there कि
That's
किनभने अब if you know my background, I was involved in a project exactly like this many, many years back. So I don't know whether you know, I have run a couple of bars, and one very similar to this is called Moksh, that I was a partner for a long time. I think nearly 18 years we ran together. तर पछि चाहिँ the bar business चाहिँ it's very, when you have to get a lot of involvement कि even if you do as a hobby, you have to get into it and enjoy the moment, होइन? Even if you do as a business, you got to be really there कि। So अनि मैले चाहिँ त्यो Too much involvement गर्नु नपाएकोले, though I love the bar business, I love the music, होइन, I kind of backed out from Moksha.
All right,
But I would love to, but I don't think so I have the energy now to really go with the thing.
that's fair.
But I would love to visit your bar.
Sure.
Right?
Anyways, thank you.
And I think you're doing exactly what I did long time back. So have fun.
Most probably, we're gonna learn anyway on the road.
Have fun.
So that's okay.
Have a lot of fun while doing it. Don't have too many drinkers.
Congratulations to you anyhow.
Anyways, thank you.
Yes, yeah.
Anyways, thank you.
Thank you. Many party animals भन्नु।
But not too
I see.
All the best.
many party animals here.
Sure.
Thank you.
It's
Wishing you all the best.
Thank you. Thank you. Thank you. Thank
Thank you, thank you.
you. It reminds me of myself many years back. Ritu, it is exactly like how we ran the bar 18 years back, Moksha.
Every idea that's shared in here ripples out into the community. Whether funded or not, each pitch that happens at the Shark Tank contributes in building a stronger business ecology. Thank you for joining us in our journey. I'm Priyanka, signing out for today's episode. This was Global IME Bank presents Shark Tank Nepal Season 1, powered by Proton eMAS, TVS Apache Series, the Everest Hotel Kathmandu, co-sponsored by Study Square. We would also like to mention our associated partners, Nepal Life Insurance, Life Insurance Partner, B2B Payment Partner, Corporate Pay, Knowledge Partner, Embark College, Footwear Partner, Gold Star Shoes, Global Food Partner, Nepal Foods, Cooking Oil Partner, Dhara Oil, Sourcing and Logistic Partner, Kingsler, Plumbing Partner, Marvel Home Appliances Partner, DHI Home Appliances, Entertainment Partner, TikTok, Tea Partner, Tokla Chia, Hair Care Partner, Emami. Supported by Official Magazine Partner, Business 360, Official News Partner, Online Cover.